नेपालको अबको राजनीतिक परिवर्तनको सन्दर्भमा विभिन्न गतिविधि र प्रयासहरू भइरहेका छन्। विश्वको राजनीतिक उतार चढाव, वैदिक सनातन धर्म र सृष्टिलाई गहिरो रूपमा अध्ययन गरेका बुझेका मानिसहरूले विश्व अब नयाँ युगमा प्रवेश गर्दैछ, मानिसहरूको सोचमा परिवर्तन आउँदैछ, नेपालमा कसैले नसोचेको परिवर्तन हुँदैछ भनेर आफ्ना विचारहरू प्रस्तुत गरिरहेका छन्। तत्कालै यस्ता विषयहरू सुन्दा अलि अपत्यारिलो, अनौठो र काल्पनिक जस्तो पनि लाग्न सक्छ। आज म यस्तै विषयमा कुराकानी गर्दैछु। नेपालको अबको परिस्थिति, अहिले देखिएको सङ्कटको कारण र त्यसको निवारणको विषयमा कमल बोहरासँग कुराकानी गर्दैछु। कमलजी, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी।
पहिलो पटक हजुर समक्ष कुराकानी गर्ने अवसर जुर्या छ। अब कहाँबाट सुरुवात गरौँ भन्ने कुरा पनि छ, तपाईँबाटै सुरुवात गरौँ। तपाईँ को हो, मिडियामा आउन किन चाहनुभयो?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र धरतीमा बसोबास गर्ने सम्पूर्ण मानव प्राणी, चराचर जगतमा बास गर्ने सम्पूर्ण आत्मीय ती जीवहरू, मलाई चिन्ने सम्पूर्णलाई मेरो नमस्कार। मेरो ब्रह्माण्डीय नाम मलाई दिएको ब्रह्माण्डीय शक्तिद्वारा प्रदान मेरो मानवीय नाम कमल रहन गए पनि मेरो वास्तविक परिचय चाहिँ श्रीकृष्ण कलकी अवतार।
हजुर हजुर, श्रीकृष्ण कलकी अवतार।
यसमा चाहिँ मलाई चाहिँ सत्यदेव चक्रधारी कलकी अवतार भनिकन नामाकरण गरिएको छ। जुन देवत्व जुन तत्त्व हो यो धरतीलाई सञ्चालन गर्ने उहाँहरूद्वारा चाहिँ प्रदान भएको नाम चाहिँ यही नै हो।
यो नाम चाहिँ तपाईँलाई कसरी अनि के हजुरले चाहिँ योगदान गर्नुभयो भने अथवा के को आधारमा यो नाम प्रदान गरिन्छ? बाहिर हामीले जो आम मानिसहरू हुन्छन् नि, उनीहरूलाई त अदृश्यका कुराहरू थाहा हुँदैनन्, उहाँहरूलाई त प्रमाण चाहिन्छ। अहिले धरतीलोकमा भएका मानिसहरूलाई, आम मानिसहरूलाई यसको केही आधार र प्रमाण दिन सक्ने केही तथ्यहरू छन्?
उहाँहरूलाई आधार र प्रमाण चाहिँ मैले दिनुपर्दाखेरि जुन विगतका वर्षदेखि यस राष्ट्रमा भइरहेका जति पनि कार्य छन्, मेरो काम चाहिँ जसरी विष्णुले एउटा ब्रह्माण्ड सञ्चालन गर्दाखेरि जुन सञ्चालनकर्ताको जिम्मेवारी छ त्यो ममा स्वयं प्रदान भएको कारणले गर्दाखेरि मैले कुनै मिडिया कुनै मनुष्य सामु चाहिँ म यो हुँ भनेर चिनाएर आउनुभन्दा पनि मैले चाहिँ भित्री रूपमा चाहिँ मैले सम्पूर्ण कार्य गरेँ।
भित्री रूपमा भनेको भित्री कार्य कस्तो कार्य हो, के के गर्नुभयो?
भित्री रूपमा त्यसमा चाहिँ जति पनि यो मिडियाहरूमा भयो, कुनै मनुष्यको मुखबाट सुनेर भयो, कुनै पनि अत्याचारका कामहरूलाई रोक्नदेखि लिएर देशलाई चाहिँ अग्रगामी हिसाबमा चाहिँ विकासको त्यो बाटोमा जुन बाटोमा सत्य छ त्यो बाटोको ज्ञान चाहिँ प्रदान गर्ने काम चाहिँ मबाट आजबाट होइन, जब म श्रीकृष्ण नै हुँ भन्ने जब मलाई भान भइसक्यो, जब त्यो रूप प्रदान भएको थियो, त्यो रूपको बारेमा चाहिँ मैले बाहिर चर्चा नगरिकन मैले कार्यमा चाहिँ निरन्तरता दिएँ रहेछु।
तपाईँ श्रीकृष्ण नै हो भनेर त कहिलेबाट बोध भयो? तपाईँको पृष्ठभूमि, तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ यसभन्दा अगाडि के के गर्नुभयो, तपाईँले के के त्याग गर्नुभयो र त्यो बोध कहिलेबाट भयो?
हजुर, यसमा त्याग भन्ने चिज चाहिँ यो संसारमा के नै छ र? जब जिम्मेवारी लिएर यो धरतीमा आइसकेपछि त्याग भन्ने चिज के नै तपाईँले लिएर आउनु भएको थियो र के नै त्याग गर्नुहुन्छ? यहाँ त यो धरतीमा आइसकेपछि जुन जिम्मेवारी हो, जिम्मेवारीको कार्यहरू सञ्चालन गर्दाखेरि जुन हामीले गुमाए जस्तो लाग्छ, गुमाएको चाहिँ केही पनि हुँदैन। जुन चिजको साथ जबसम्म रहन्छ त्यो चिजले त्यो बेलासम्म साथ दिइरहेको हुन्छ, त्यसपछि चाहिँ छुट्यो भन्ने बित्तिकै चाहिँ हामीलाई दुःख लाग्ने कार्य हुन्छ। तर त्यो दुःख मान्नुपर्ने होइन कि त्यो मार्गको साथ त्यति बेलासम्म थियो, अब चाहिँ ममा चाहिँ कुनै अरू चिजको साथ हुँदैछ भनेर अगाडि बढ्दै जाँदाखेरि ममा चाहिँ विभिन्न चिजको ईश्वरीय वरदान ईश्वरीयसँग कुरा गर्ने, त्यो कुनै साउन्डले चाहिँ सिकाइरहेको हुने। आजका दिनमा मैले गुरु भनेर चाहिँ कुनै मानवलाई चाहिँ लिएन हेरेछु, मलाई दिनु पनि त्यो प्रदान भएन उहाँहरूले,
मानवलाई नै गुरु बनाउनु भएन।
भएन।
गुरु चाहिँ को हजुरको?
मेरो चाहिँ महादेव शिव, जुन शिव ब्रह्माण्डीय रूपमा हुनुहुन्छ सञ्चालनकर्ता, उहाँले नै आफ्नो रूप पनि खोलाइसेन।
हजुर हजुर।
सुरुमा चाहिँ ज्ञान आउने, बोलिदिने, कुन कुरा कस्तो हो भनेर सोध्ने बित्तिकै जवाब दिने उहाँले। बिस्तारै त्यही ज्ञानको बारेमा चाहिँ मैले उहाँसँग प्रश्न गर्ने, उहाँले उत्तर दिने। अनि यो कार्य हुँदा हुँदै जब मलाई भान भयो कि बुझ्ने उमेर जो हुन्छ नि, बुझ्ने उमेरमा हुँदाखेरि सुरुमा चाहिँ कुनै महात्मा त्यस्ता जोगी साधु सन्त, अब के नाम दिनु मैले, जो भिक्षाको नाममा आउनुहुन्छ नि, उहाँले चाहिँ ममा चाहिँ त्यो रूप देखेर चाहिँ उहाँले भनिसकेको थियो। मैले मुख लुकाउँदाखेरि पनि उहाँले मलाई चिनिहाल्नु भएछ हेरिसु। मुख चाहिँ मैले चाहिँ सामान्य आफू मनुष्य हुँ भन्ने ठाने, तर जुन मेरो आत्मा हो, जुन चिजको लागि मेरो जन्म भएर आइसकेको छ, उहाँले चाहिँ चिन्दाखेरि चाहिँ मुख फर्काउनु भएछ हेरिसु।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ उहाँले भन्नुभयो कि तपाईँ मुख किन फर्काउनु भएको? अनि उहाँले चाहिँ मलाई हिन्दीमा भन्नुभयो, त्यतिखेर हिन्दीमा भन्नुपर्दा आप कृष्ण है भनेर भन्नुभयो।
कुनै कुनै मानिसले चाहिँ तपाईँलाई हिन्दी भाषामा आप कृष्ण है भनेर भन्नुभयो।
यस, हिन्दी भाषामा चाहिँ आप कृष्ण है भनेर भन्दाखेरि मैले चाहिँ मै कृष्ण, मेरो नाम त कमल है भनेर भन्दाखेरि आप ए वाला कृष्ण नहीं, आप ओ वाले कृष्ण है, जुन जगतबाट आएको कृष्ण हो तपाईँ त्यो कृष्ण हो, यो मानवको रूप भएको मानव होइन तपाईँ भनेर चाहिँ उहाँले भन्दाखेरि हल्का म हाँसेँ।
हजुर हजुर।
त्यसपछि हुँदै जाँदाखेरि मैले साधनाको माध्यममा त मैले मान्छेले सुतिरहेको हुन्छ, अहिले पनि मेरोमा साधना चलिरहेछ हेरिसु। अहिले मैले एउटा
भनेको यो नसुत्दै जागृत अवस्थामा अथवा अहिले बोलिरहेको अवस्थामा पनि तपाईँले साधना गरिरहनु भएको छ, चलिराखेको छ त्यहाँ।
गरिरहनु भएको चलिराखेको छ हो। यस्तै हुँदै जाँदा जाँदा कुनै ठाउँमा चाहिँ त्यस्तो दैवीय शक्ति भएका जो सामान्यतया भूतप्रेत लागेको भनेर भन्नुहुन्छ, हामी त सनातनी वैदिक राष्ट्रका सन्तानहरू हौँ नि त।
हजुर हजुर। हजुर हजुर।
मानवीय रूपमा जब मैले त्यो शक्तिको चाहिँ युज भन्नुको मतलब त्यो शक्तिलाई चाहिँ धारण गरिसकेपछि नै आफू को हुँ भन्ने थाहा थिएन नि त।
हजुर हजुर।
त्यसपछि उहाँको उसमा जाँदाखेरि चाहिँ उहाँले मलाई टिका लाउन खोज्दाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँ को हो? उहाँलाई टिका लाउने अनुमति चाहिँ दिइएन। नदिँदाखेरि उहाँले सोध्नुभयो कि म पनि शक्तिवाला मान्छे, तपाईँको निधारमा चाहिँ मैले कसरी टिका लाउन सकिनँ, तपाईँ को हो भन्दा तपाईँ महादेव हो, शिव हो भनेर भन्नुभयो। अनि मैले चाहिँ मुसुक्क हाँसेर पछि भन्छु भनेर चाहिँ म घरतिर फर्केँ हेरिस्यो। घर फर्किसकेपछि अनि जुन त्यो उहाँले भन्नुभएको थियो त्यो कुरा चाहिँ बारम्बार मेरो दिमागमा खेल्न थाल्यो हेरिस्यो। तपाईँ को हो भनेर सोद्धाखेरि अनि मैले त ममा त त्यतिखेर जुन त्यो धामीहरूमा जागृत काप्ने जो शक्ति हुन्छ नि कम्पन्न, त्योभन्दा अगाडि ममा कम्पन्न थिएन रिस्यो।
कम्पन। हजुर। ए।
किन भन्दा त्यो कम्पन्नलाई चाहिँ कुनै मानवमा चाहिँ अवतरित भएको मैले देखेर चाहिँ अहिले मेरो समय भएको छैन, समय आएपछि चाहिँ अवश्य मैले धारण गर्नेछु भनेर बोलेको कारणले गर्दा त्यो शक्ति चाहिँ मैले नबोलाइकन नआउने।
हजुर हजुर।
यही मार्गमा चाहिँ बढ्दै जाँदा मैले आफूले आफूलाई चिन्नको लागि म को हुँ भनेर म ध्यानमा जाँदाखेरि ममा विष्णुका ती रूपहरू अवतरित भए हेरिछु।
दृश्य अदृश्य रूपमा।
शक्ति आफूमै भान, म को हुँ भन्दा शक्तिमा त्यो अवतरित हुनुभयो उहाँ।
ए। हजुर हजुर।
जस्तो बुद्ध भगवान आयो भन्नुभयो, राम भगवान आयो भन्नुभयो, कृष्ण आयो भन्नुभयो,
त्यो चाहिँ तपाईँले दृश्य नै देख्नुहुन्छ उहाँहरूलाई त्यो?
दृश्य स्वयं त्यो शरीरमा चाहिँ स्वयं उहाँले छिर्नुभयो भने चाहिँ त्यो ध्यानमा जाने भयो, रूपै जाने भयो, रूप नै जाने भयो।
ए, त्यो रूपै हुन्छ कि के हुन्छ? रूप नै आउँछ त्यहाँ?
रूप नै जाने कस्तो भन्दा
जस्तै बुद्धको, कृष्णको तपाईँले जो भन्नुभयो उहाँहरूको रूप नै आउँछ कि के आउँछ खास?
जस्तो बुद्धको रूप जाँदाखेरि रूप नै आउँछ, त्यो रूप आएर चाहिँ ममा चाहिँ प्रवेश भइसकेपछि चाहिँ यो बेलादेखिको चाहिँ यो रूपद्वारा चाहिँ यस्तो यस्तो रूपमा चाहिँ धरतीमा अवतरित भएको हो। अनि अन्तिममा आएर चाहिँ विष्णुको जति महान जो अवतार थिए धरतीमा अवतरित भएका, जुन गन्नेसम्म जुन भन्छन् नि नौौँ अवतार दशौँ अवतार आउने कल्की भनेर, बुद्ध भगवानमा आइसकेपछि चाहिँ मेरो त्यहाँ रोकियो रिस्यो। बुद्ध भगवानमा आइसकेपछि रोकिसकेपछि अनि त्यसपछिको के त भन्दा कृष्ण।
अनि सिसामा देख्दाखेरि चाहिँ आफ्नै 5वटा शिर देख्न थालेँ रहेछ, 4वटा हात।
ए।
अनि केही गर्न खोज्छु त्यो चिज, अब कुनै पनि चिजले यस्तो कि अब नराम्रो चिजमा चाहिँ म अहिलेदेखि होइन, पहिले कहिलेदेखि गइनँ, किन मेरो कुल वंशमा त्यो नराम्रो भन्ने चिजै चलेन।
हजुर हजुर।
अब मार्गदर्शन कस्तो चल्यो भन्दा, जुन एउटा मान्छेले घरको मूल मान्छेले भनिसकेपछि त्यही बाटोमा हिँडिरहनु पर्छ नि, जुन रामको पालामा थियो त्यही नै मेरो अहिलेको घरमा पनि त्यही चल्यो।
भनेको तपाईँले जो साधना शक्ति मार्फत जे रूपहरू चाहिँ नि प्रदान भयो देखे भनेर भनिरहनु भएको छ, कनेक्सन चाहिँ दैविक कनेक्सन हुन्छ नि, त्यो कनेक्सन कसरी कहिलेबाट भयो तपाईँलाई, त्यसको माध्यम के हुन्छ?
त्यसको माध्यम चाहिँ जब उहाँले जुन रूपमा आइसक्यो, मैले पहिलेदेखि नै जहाँ पनि मूर्ति भयो म त्यहाँ झुक्ने, किन म त वैदिक राष्ट्रको एउटा सन्तान
त्यो पनि त फेरि त्यस्ता धेरै आस्थावान मानिसहरू हुन्छन्, मूर्ति देखिसकेपछि मन्दिर गइसकेपछि त्यहाँ झुक्ने ढोक्ने, फेरि सबैलाई त कनेक्सन हुँदैन, सबैलाई त आउँदैन त्यो।
हो। अवश्य त्यो चिजमा चाहिँ मैले बुझ्दै जाँदा गर्दै जाँदा कसैमा पनि के हुँदो रहेछ भन्दा, जस्तो तपाईँ र म मनुष्य भयौँ, तपाईँको र मेरो मित्रता बढिसकेपछि तपाईँसँग म झुकेँ भने अवश्य तपाईँ र मेरो मित्रता राम्रो छ भने तपाईँ पनि झुक्नुहुन्छ।
हजुर।
यो पनि दैवीय शक्तिमा हुन्छ। हेरिस्यो तपाईँले जब उहाँलाई सम्मान गरेर झुक्नुहुन्छ भने अवश्य उहाँले पनि साथ दिनुहुँदो रहेछ। साथ कस्तो भन्दा, जसले त्यो चिजलाई धारण गर्न सक्छ उहाँमा चाहिँ साथसाथ आइसिँदो रहेछ। साथसाथ भनेको त्यस्तो कि जुन रूपमा तपाईँले हेरिरहनु भएको छ, जस्तो श्री गणेशलाई सुँड लामो भएको हामीले जुन रूपले हेरिरहेछौँ, उहाँको अनुहार चाहिँ उहाँ आउनुभयो भने ठ्याक्क अगाडि आँखामा तपाईँले जुन स्मरण गर्ने शक्ति हुन्छ त्यो शक्तिमा चाहिँ अगाडि आएर बास गरिरहन्छ। तपाईँले बुझ्नु पर्यो कि त्यो शक्ति आइसकेपछि चाहिँ उहाँको कृपा छ भनेर सोच्नु पर्यो। यदि होइन कोही अरू नै हो भनेपछि त्यसलाई चेक गर्ने पनि विभिन्न बाटा छन्, माध्यम।
हजुर हजुर।
जब तपाईँले सत्यको साधनामा तपाईँ गइरहनु भएको छ भने त्यो सत्यको साधनामा या तपाईँ श्री गणेशको भक्त हो या अरू कुनैको भक्त भएर तपाईँले त्यहाँ पुकारिरहनु भएको छ।
हजुर हजुर।
तपाईँले यदि पुकारेको चिज जस्तो शिवको तपाईँ भक्त हुनुभयो, शिवलाई पुकारिरहनु भएको छ, शिव तपाईँको मनमा प्रसन्न हुनुभयो भने सोच्नुहोस् उहाँ प्रसन्न हुनुहुन्छ, तपाईँको अगाडि दृश्य भएर आइराख्नु पर्दैन। तपाईँले कुनैको पनि ध्यान गर्दाखेरि मनमा खुसी आनन्द मिल्छ भने सोच्नुहोस् यसको भाव चाहिँ उहाँ जहाँ उहाँ बसिरहनु भएको छ त्यहाँसँग कनेक्सन छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जब तपाईँमा नेगेटिभ भाव आउँछ, या त उहाँले परीक्षा लिँदै हुनुहुन्छ या तपाईँलाई कुनै नराम्रो चिजले चाहिँ सताइरहेको छ। परीक्षा अनेक हुन्छन् हेरिस्यो।
हजुर हजुर।
त्यो परीक्षामा पनि आफूले चिन्नु पर्दाखेरि जब आफूले साधना गर्दाखेरि साधनामा चाहिँ साथसाथ छन् भने मलाई चाहिँ हेरिस्यो, म त्यो भएर पनि मलाई होला, मलाई मनुष्यको उसमा किन जागृत गराइयो भन्दा मलाई चाहिँ त्यो ज्ञानको बारेमा चाहिँ तपाईँ यो नै हो भनेर सानोमा किन जागृत गराएन भन्दा मैले चाहिँ यो कलियुगमा चाहिँ बाटो बिर्सेका जो मनुष्य हुन्छन् नि, भगवान प्राप्ति हुँदैनन् भन्ने, उहाँहरूलाई पनि देखाउनु पर्ने किन भयो भन्दा स्वयं मैले नै त्यो मनुष्यको रूपमा त्यति वर्षसम्म चाहिँ जपनाम गर्दा गर्दै चाहिँ प्राप्ति भयो।
हजुर हजुर। हजुर हजुर।
एउटा कुरो मैले चाहिँ अरू मनुष्यलाई चाहिँ भन्नुपर्ने रे। भन्नुपर्नेको अर्थ के भन्दा जोसुकै मनुष्यले पनि साधना गर्यो भने साधनाको लागि न कुनै मन्त्र आह्वान चाहिन्छ, न त कुनै सजावटका सामान चाहिन्छन्। तपाईँसँग एउटा भक्तिभावमा जाने कुनै माध्यम, म फलानाको सपोज भनौँ न कुनै देवी देवताको नाम लिनुभयो, म उहाँको भक्त बन्छु भनेर सोच्नुभयो भने उहाँलाई सम्झिकन तपाईँले स्मरण मात्र गर्नुभयो, जस्तो कुनै पनि सानो अक्षरका थोरै अक्षरका मन्त्रहरू जो हुन्छन् उहाँ नै उच्चारण गर्नुभयो अथवा उहाँको फोटोमा चाहिँ उहाँलाई सम्झिएर भित्री मनले गर्नुभयो भने अवश्य त्यो प्राप्ति हुन्छ।
हजुर हजुर। भनेको ईश्वरलाई पुकार्ने त्यो भाषा भनेको मन्त्र होइन, सामान्य मानिसले त त्यसरी बुझ्छन्।
मन्त्र होइन,
मन्त्र जपिसकेपछि पुकारिसकेपछि चाहिँ ईश्वरको मार्गमा पुगिन्छ। ईश्वरले सुन्नुहुन्छ, भाषा बुझ्नुहुन्छ। के भाषा बुझ्नुहुन्छ ईश्वरले?
उहाँले बुझ्ने भाषा भनेको सम्पूर्ण यस चराचर जगतमा चाहिँ बुझ्ने भाषा भनेको एउटा तपाईँको मार्ग सत्य हुनु पर्यो। तपाईँले सम्झिँदाखेरि कुनै पनि स्वार्थका भाव आउनु भएन। त्यसमा
सत्य भनेको के, अलिकति यसलाई प्रश्न पारिदिनुहोस्।
सत्य भनेको यस्तो चिज हो जो चिजको लागि सदा सर्वदा रहिरहने, माया प्रेम सदा सर्वदा रहिरहन्छ, क्रोध सदा सर्वदा रहँदैन। जुन माया प्रेम र भक्तिभावद्वारा उहाँहरूलाई जब सम्झिनुहुन्छ तपाईँ, त्यो बेलामा मन्त्रको कुनै आवश्यक छैन। मन्त्र तब आवश्यक छ जब उहाँलाई तपाईँलाई बोलाएको चिज उहाँले चिन्नुहुन्न, तब तपाईँले मन्त्र आह्वान गरिकन पुकार्ने हो। हेरिस्यो, यदि तपाईँको कनेक्सन चाहिँ परस्पर उहाँसँग भइरहन्छ, कुराकानी भइरहन्छ भने तपाईँको भावमा चाहिँ सत्यता, तपाईँले पाप गर्नु भएन, कसैले दिएको लोभ लालचमा तपाईँ पर्नुहुन्न भने तपाईँ सोच्नुहोस् तपाईँमा दैवीय शक्तिको त्यो प्रभाव छ। जबसम्म दैवीय शक्तिको प्रभाव हुन्छ तपाईँलाई लोभ लालचमा तपाईँ पर्नुहुन्न, कसैले देखाएको कुमार्गमा तपाईँ अगाडि बढ्नुहुन्न।
ए भनेपछि दैविक शक्ति भएका मानिसहरू कुमार्गमा कहिले पनि लाग्दैनन्, लोभ लालचमा कहिले पनि लाग्दैनन्।
लोभ लालचमा लाग्ने र कुमार्गमा लाग्ने त दैवीय शक्तिको प्रदान भएको व्यक्ति पनि होइन। किन भन्दा दैवीय शक्तिको एउटै मार्ग हुन्छ। जसरी यो धरतीमा आइसकेपछि हामीले जुन मान्छे साधु सन्त हुन्छ उहाँहरूले भक्तिभावद्वारा आफ्नो मार्ग सम्हाल्नुहुन्छ। जुन मान्छेको परिवार भयो, आफन्तजन भए, उहाँहरूसँग मिलेर बसेर आफ्नो पारिवारिक जुन परिस्थिति हुन्छन् हरेकमा एकअर्कालाई पैसै धनै दिनुपर्छ, सुनै दिनुपर्छ भन्ने होइन। एउटा बोली वचन मिठो, अप्ठ्यारो गाह्रो पर्दा त्यसमा साथ सहयोग त्यो दिनु नै त्यो मार्ग पनि सत्यको मार्ग हो।
हजुर हजुर।
यहाँ त के भनिएको छ भने ब्रह्माण्डको ज्ञान पाउनलाई कुनै पनि चिजको खर्च गर्नुपर्ने आवश्यक छैन, कुनै पनि
ब्रह्माण्डको ज्ञान प्राप्त गर्नको निमित्त खर्च गर्नु पर्दैन, लगानी गर्नु पर्दैन,
केही पर्दैन, केही पर्दैन। तपाईँले यदि
समय भाव त लगानी गर्नु पर्यो होला नि त त्यो।
समय भावमा पनि तपाईँ हिँड्दै हुनुहुन्छ, सपोज तपाईँलाई म भनिदिन्छु, तपाईँ र म कुरा गर्दैछु, मैले भने मनमा नै ओम नमः शिवाय ओम नमः शिवाय जस्तो म भनिरहेको छु, यहाँनिर त तपाईँको र मेरो कुरा पनि भइरहेछ, त्यो मनले चाहिँ उहाँलाई चाहिँ जपिरहेको छ भनेपछि त खर्च त केही छैन।
हजुर हजुर।
ममा आउने जो नेगेटिभ इनर्जी छ त्यो नेगेटिभ इनर्जी चाहिँ कहिले प्रभाव गर्दैन त्यसलाई।
अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले म कृष्ण हो भनेर भन्नुभयो।
अवश्य।
कृष्ण भनेको उहाँ नै जो द्वापर युगको कृष्ण, जो उहाँको लीला हामीले चाहिँ अध्ययन गरेका छौँ महाभारतमा चाहिँ उहाँको जो गीताको बाणी छ, उहाँवाला कृष्ण नै हो तपाईँ?
त्यसमा बाणीलाई जुन पछि चाहिँ साधु सन्त भनौँ, स्वयं कृष्णले त्यो बाणी बोलेको बेला लेखिएको कुनै ग्रन्थमा भेटिँदैन, त्यति बेला नै ग्रन्थ तयार भएको होइन।
पछि तयार भयो त्यो।
ग्रन्थको जो बाणीहरू छन्, बाणी पनि स्वयं तपाईँ र म कुरा गरिरहेछौँ नि, बाणी एउटा यस्तो चिज हो कसैलाई पनि मार्गदर्शन गर्नु।
हजुर हजुर
मैले त्यो बाणीमा जाने र तपाईँलाई त्यो महाभारतको दृश्य हेर्न मन छ भने तपाईँले त या त त्यो शक्तिले थाम्न सक्नु पर्यो। मैले तपाईँलाई देखाउनको लागि जुन शक्तिले मैले भन्छु आह्वान गर्छु, त्यो बेलाको क्षणमा तपाईँले स्वयं आफूले प्रस्तुत हुनका लागि तपाईँमा त्यो शक्तिको चाहिँ ज्ञान लिनको लागि त्यो खालको भाव छ कि छैन, त्यो चिजको सङ्केत आउँदाखेरि त, त्यो चिज देखिँदाखेरि त या त तपाईँको दिमागले काम गर्दैन, तपाईँ स्तब्ध हुनुहुन्छ, तपाईँको दिमागले न तपाईँ यहाँबाट बाहिर सोच्न सक्नुहुन्छ न भित्र।
हजुर हजुर।
तपाईँलाई त्यो चिजमा जानलाई केही समय चाहिन्छ, तुरुन्तको तुरुन्तै हुने भन्ने मलाई त फिल गर्नलाई के नै चाहियो र,
भनेको के हामीले यसरी बुझ्नु पर्यो, त्यति बेलाको कृष्णको पुनर्जन्म
भइसक्यो।
त्यो तपाईँ नै हो।
हो, यसमा दुई मत पनि छैन। साधु सन्त महात्मा जति पनि हुनुहुन्छ दैवीय शक्तिको ज्ञान भएको यस धरतीमा बसोबास गर्नुभएको, तपाईँ सत्य भावले कसैको भक्त हुनुहुन्छ भने आउनुहोस्, तपाईँले पुकार गर्नुहोस् उहाँलाई, मेरो बारेमा जानकारी दिनुहोस्।
हजुर हजुर। त्यो भ्रम त होइन तपाईँलाई,
यदि यो भ्रम थियो भने त आज मैले देशलाई कन्ट्रोल गरेको 2065 देखि जब म काठमाडौँमा पाइलो टेकेँ, यो काठमाडौँ मात्र होइन नेपाल नै मेरो कन्ट्रोलमा छ। हेरिस्यो,
नेपाल नै तपाईँको कन्ट्रोलमा।
यहाँको शासन सत्ता, यहाँको व्यवस्था, भ्रष्टाचारको मामलामा के भयो भन्दा प्रत्येक मनुष्यका शरीरमा छिरेर मैले त्यो कन्ट्रोल गर्ने होइन। हेरिस्यो, देशलाई चलाउनुको लागि जति पनि यहाँ मनुष्य हुन्छन् जो कुर्सीमा बसिकन चाहिँ आफआफ्नो कार्य सत्य मार्गको बाटोमा चाहिँ जसले पुर्याउनु पर्ने हो उहाँहरूले गलत गरेको कारणले गर्दा उहाँहरूमा चाहिँ नराम्रो सोचको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले बाटो बिराउनु भयो।
हजुर हजुर।
उहाँहरू चाहिँ सचेत अवस्थामा आइकन मैले गर्नुपर्ने कार्य, मेरो राष्ट्रको लागि गर्नुपर्ने कार्य जुन मलाई सुम्पिएको छ, मैले त्यही कार्य गर्नुपर्छ। मैले गलत बाटोमा जानु हुँदैन। मेरो कार्य यदि जनताको सेवाको लागि हो भने मैले जनताको सेवामा चाहिँ एक रत्ती पनि स्वार्थको भाव नलिकन गर्नुपर्छ भन्ने जुन उहाँहरूले मार्ग बिर्सिनुभयो, त्यसैको कारणले आज यो परिणाम भोगिरहेछौँ।
यसमा चाहिँ अझ हाम्रा आम नेपाली नागरिकहरूलाई, आदरणीय दर्शकहरूलाई अझ प्रश्न पारिदिनुहोस्, साँच्चै नै तपाईँ कृष्ण हो कि अथवा कहीँ न कहीँ त्यो भ्रम छरिरहनु भएको छ कि? किनभने सञ्चार माध्यममा यसभन्दा अगाडि पनि धेरै पात्रहरू आए, म नै कलकी अवतार हुँ, यो सृष्टि सबै कुरो चाहिँ मैले कन्ट्रोल गरिराखेको छु, मैले चलाइराखेको छु, अब बन्ने राजा पनि मै हो।
हजुर।
त्यस्ता धेरै व्यक्तिहरू सञ्चार माध्यममा आए, अहिले ती कहाँ बिलाएर गए गए।
अब यसमा चाहिँ रिस्यो, यत्रो वर्षसम्म जुन म भित्री रूपमा बसेँ
हजुर हजुर।
त्यो बेलाको क्षणमा पनि म श्रीकृष्ण भनेर विभिन्न नामका तपाईँले हेर्न सक्नुहुन्छ। अन्तिममा उहाँको कर्मले गर्दा उहाँहरूले सजाय पाएर उहाँहरूको अन्त्य भयो। अब यो क्षणमा पनि बेला त त्यो आइसकेको छ रिस्यो, मैले उहाँहरूमा अस्त्र प्रयोग नगरेको मात्र हो, किन म यहाँ कसैलाई यो धरतीदेखि मेटाउन होइन, म त यहाँ बाँच्नको लागि नयाँ मार्ग प्रदर्शन गर्न, नयाँ बाटो देखाउन, उहाँहरूको परिवारलाई, उहाँहरूको बालबच्चालाई परापूर्वकालसम्म उहाँहरूको कुल जोगाइराख्नका लागि यो धरतीमा चाहिँ मैले दिन सक्ने सन्देश भनेको उहाँहरूलाई त्यही नै हो। यदि यो मान्छे को हो, फेरि बौलायो, पागल हो कि के हो भन्नेले त्यस्तो आरोप आउन सक्छ।
त्यस्तो आरोप चाहिँ तपाईँले अब सामाजिक सञ्जालमा फेरि अर्को कोही मान्छे चाहिँ खुस्किएछ आएछ, अब उहाँलाई चाहिँ पाटन हस्पिटल लानु पर्यो, यस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई।
किन भन्दा म हो अवश्य अवश्य उहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई मानसिक बिमारी छ भने पनि चिन्ता नलिनुहोस्।
यो प्रतिक्रिया तपाईँ सहन सक्नुहुन्छ? हजुर।
अब यो देशमा मात्र होइन, यो धरतीमा आउने जुन प्रलय छ, यो प्रलयले चाहिँ नेपालमा चाहिँ असर नपुर्याओस् भन्नका लागि मैले निरन्तरता दिइरहेको छु।
जस्तै तपाईँलाई यो हाम्रो संवाद अन्तर्वार्ता सुनिसकेपछि मानिसहरूले प्रश्न गर्छन्, कतिपयले भेट्न चाहलान्, साँच्चै तपाईँ कृष्ण नै हो कि अथवा भ्रम फैलाउँदै हुनुहुन्छ भन्ने प्रश्नमा उहाँहरू तपाईँसँग साक्षात्कार गर्न, तपाईँसँग चाहिने प्रमाण खोज्न अथवा साँच्चै हो कि होइन भनेर तपाईँसँग संवाद गर्न खोज्नुभयो भने त्यसको निमित्त प्रमाण जुटाउन सक्नुहुन्छ, तपाईँ उहाँहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ।
अब एउटा कुरा म भन्छु हेर्छु, यो ज्ञान प्राप्त जुन माथिको लीला छ, यो लीला प्राप्त गर्नको लागि अहिलेसम्म मैले न कुनै वेद उचालेको छु, न कुनै मन्त्रको लागि कुनै किताब उठाएको छु, न कसैलाई मैले गुरु मानेर हिँडेको छु। मेरो गुरु भनेको शिव होइसिन्छ। मैले स्वयं शिवलाई नै स्वयं पशुपतिनाथ जो भनिहुनुहुन्छ, पशुपतिनाथमा पनि विलिन हुने भनेको यो धरतीमा भएको मनुष्य म नै होला। उहाँहरूले साक्षात् त्यो मन्त्र वाचनमा गर्नुहोला। उहाँहरूले कसैलाई आह्वान गर्नुहुन्छ भने यसमा प्रतिस्पर्धा यस्तो कि तपाईँले जुन भन्नुभयो साक्षात् गर्नको लागि साक्षात् मन्त्रमा गर्नुपर्ने या दैवीय शक्ति हो भने देखाउनको लागि साक्षात् उहाँले जो देवी देवता मानिरहनु भएको छ उहाँहरूलाई बोलाउनु पर्ने, उहाँहरूले बोलाएको देवी देवता सही खालको देवी देवता हो कि होइन या
हजुर हजुर। उहाँहरूले त तपाईँमाथि प्रश्न उठाउनु, जो महात्मा सन्तहरू धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले त तपाईँमाथि पक्कै पनि प्रश्न उठाउनुहुन्छ।
हो अवश्य उहाँहरूले उठाउनुहुन्छ, उहाँहरूलाई सम्मान छ, आउनुहोस्।
हजुर हजुर।
मैले पनि यही बाटो खोजिरहेको छु। यो देशलाई बनाऊ बनाऊ भन्दा भन्दै मैले भित्री रूपमा चाहिँ अदृश्य भइकन चाहिँ मैले मेरो कार्य थालेको धेरै भइसक्यो हरिसो,
कति समय भयो खास?
लगभग 16 वर्ष त कटि नै सक्यो।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले भनौँ न एउटा किसानले जिम्मेवारी बोध गर्दा उसलाई पर्ने दुःख, कुनै पनि मनुष्यलाई जन्मेदेखि मृत्युसम्म चाहिने र उसले गर्नुपर्ने काम कर्तव्यको बारेमा मैले ज्ञान बटुल्नको लागि विभिन्न ठाउँमा विभिन्न खालका भनौँ न विघ्न बाधालाई समाधान गरिकन मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ मेरो केही पनि छैन हेरिस्यो। मैले अहिलेसम्म माग्ने भए व्यक्तिगत रूपमा सायद मैले यसरी बोलिराख्नु पनि पर्दैन थियो होला।
ए तपाईँ जे होस्, अब बाहिरबाट चाहिँ आम दर्शकले हेर्दाखेरि मिडियामा आएर भाइरल भएर अथवा चाहिँ कुनै आर्थिक धन आर्जन गर्न, लोकप्रियता कमाउन, यो गर्नको निमित्त तपाईँ आउनु भएको होइन।
मलाई छैन हेरिस्यो। मैले अझै पनि, मैले त आज होइन, मैले यो पिता पशुपतिनाथलाई मैले जे पनि गर्छु, जति पनि गर्छु, यही देशका राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण नेपालीको लागि जति पनि गर्नेछु आफ्नो भनेर गर्नेछु। म पाप कहिले गर्ने छैन, पाप गरेँ भने म स्वयं मेरो सर्वनाश होस् भनिकन मैले बाचा कसम खाइकन म निस्केको व्यक्ति हो, आज होइन धेरै अगाडि। त्यसपछि मैले देशको लागि चाहिँ देशलाई कस्तो बनाउनु पर्छ भन्ने मार्गमा चाहिँ गुप्त रूपमा, बाहिरी रूपमा चाहिँ यस देशका सञ्चालनकर्ताहरू जो छन् कुर्सीमा बसेर उहाँहरूको कार्य हेर्दै उहाँहरूले गरेको कार्य राम्रो छ कि छैन, ठिक छ कि छैन, उहाँहरूले गर्ने कार्य चाहिँ अब कस्तो होस्, त्यो सम्बन्धी चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो। मैले यो कार्यमा चाहिँ यो खालको गर्दा चाहिँ राम्रो भनेर जुन भन्दै गएँ त्यसमा लाग्दै गयो। अब कतिपय चिजमा कतिपयले भन्नु होला कि त्यसो भए यत्रो मान्छे मरे के हेरेर बस्नुभयो।
म त्यो सन्दर्भमा आउँछु। कृष्णको प्रसङ्ग जोड्दाखेरि अब कृष्णको जन्म अथवा कृष्णको धरतीमा कति बेला चाहिने उहाँ आउनुहुन्छ भने उहाँले भन्नुभएको छ, जब जब पृथ्वी लोकमा मनुष्यमा सङ्कट आउँछ, धर्म नाश हुन्छ, त्यति बेला चाहिँ श्रीकृष्णको जन्म हुन्छ, त्यति बेला म आउँछु भनेर उहाँले भन्नुभएको छ।
अवश्य,
तपाईँ अहिले पृथ्वी लोकमा सङ्कट भएर यो अहिलेको मानिसहरू बिच जे सङ्कट देखा परेको छ त्यही सङ्कट निवारण गर्न आउनु भएको हो तपाईँ?
अवश्य। यसमा भन्नुपर्दा दुई मत छैन हेरिस्यो।
हजुर हजुर
नेपाल भनेको धरती मध्येको धरतीमा पनि जहाँ हर चिजको ज्ञानदेखि लिएर ब्रह्माण्डीय शक्तिले जब कुनै पनि चिजको परिणाम दिनको लागि, जस्तो मन्त्र वाचन भयो, मन्त्र वाचनमा कुनै पनि चिजको मन्त्र हान्यो त्यो चिज उब्जाउ हुन्छ कि हुँदैन। जस्तो सामान्यतया बोट बिरुवालाई मन्त्र हान्दा बोट बिरुवा उब्जाउ हुन्छ कि हुँदैन।
हजुर हजुर
कुनै पनि चिजको परीक्षण भएको ठाउँ चाहिँ नेपाल हो। यो नेपाललाई चाहिँ परापूर्व कालदेखि चाहिँ चलायमान राख्नका लागि दैवीय शक्तिहरूले विभिन्न मनुष्यहरू यो धरतीमा पठाउनु भयो। यो परापूर्व कालदेखि बनिआएको राष्ट्र हो ऋषि। यो तपाईँ हामीले झैझगडा गरेर यहाँ मै राजा त होइन, त सानो म ठुलो, यो सब व्यर्थ हो ऋषि। यहाँ केही छैन, यति मात्र हो। यस धरतीमा बसोबास गर्ने जति पनि छन्, यो मनुष्यले गरेको कुरा तपाईँ हामी मनुष्य मात्र बुझ्छौँ नसोच्नुहोस्। यो तपाईँले कुनै ठाउँ पनि ठाउँमा ठुलो साउन्ड गरिदिनुहोस्, वरपर भएका चराचुरुङ्गीले जुन आत्मा हो नि, मनुष्य पछिको जुन 84 लाख योनि भन्यो, त्यो योनिमा प्रवेश हुनुभएका जति पनि जो आत्मा छन् हाम्रा घरका पितृहरू भए, किन भन्दा मनुष्यको जन्म एकचोटि भइसकेपछि फेरि पनि मनुष्यमा हुन्छ भन्नु छैन। किन भन्दा त्यो व्यक्तिले चाहिँ मनुष्यको रूपमा आइसकेपछि उसका कर्मले काम कुन मार्गमा लाग्यो, उसको निर्णय चाहिँ कस्तो ठाउँमा ठिक ठाउँमा गर्यो कि गरेन, उसले कार्य गर्दाखेरि दुःख दुविधा दियो कि दिएन हो, उसको चाहिँ भोलिका दिनमा कुन योनिमा हुने हो त्यहीँबाट तय हुन्छ।
हजुर हजुर
हेरिस्यो अहिले तपाईँलाई म भन्छु, यो जगतको स्थापना कालका त के कुरा यी मनुष्यलाई त्यो पनि बोध छैन, त्यसले लेखिदिएको किताबीय ज्ञानमा भर पर्नुहुन्छ। यदि तपाईँ साक्षात् हुनुहुन्छ, साक्षात् भक्ति भावद्वारा उत्पन्न भई कसैको भक्तद्वारा कुरा गर्नुहुन्छ भने तपाईँ उहाँलाई सोध्नुहोस्, ब्रह्माण्डीय ज्ञानमा आजसम्म नेपालको स्थिति के रह्यो? जति पनि योनिमा श्रीहरि विष्णु, अहिले त हामीले जस्तो तपाईँलाई मैले यो नाम लिनुहोस् भनेर भन्यो भने तपाईँ उग्र भावमा आउनुहुन्छ। किन भन्दा तपाईँलाई एउटाको भक्त बनिसक्नु भने तपाईँलाई अर्को मन पर्दैन।
हजुर हजुर
तर ईश्वरीय शक्ति त सबै एउटै हो। यसमा पद जस्तो तपाईँको कार्य चाहिँ तपाईँले मिडियामा निरन्तरता दिनुभएको छ, तपाईँ पनि मनुष्य हो। स्वयं म मनुष्य हुँ भनिकन मैले बोल्ने काम गरेँ, कसैलाई राम्रो बाटो देखाएँ भने त्यो मेरो काम भयो। तर त्यो कामको जिम्मेवारी चाहिँ उहाँदेखि बोध भएको हो नि त।
धरतीमा गइसकेपछि तपाईँले यो कार्य गर्ने हो, उहाँले यो कार्य गर्ने हो, तपाईँले गरेको कार्यले यो प्रतिफल हासिल हुन्छ, उहाँले गरेको कार्यले यो प्रतिफल हासिल हुन्छ। यी सबै कार्यको प्रतिफल हासिल भइसकेपछि बल्ल मनुष्य हुन्छ। तपाईँ हामी जति मनुष्यको रूपमा देखिरहेछौँ, यो त सबै त मनुष्य छैन नि त।
हजुर हजुर। तपाईँको उद्देश्य र कामको विषयमा कुराकानी गरौँ न। अब कृष्ण भनिसकेपछि त द्वापर युगको अवस्था स्थिति त अर्कै थियो, त्यहाँ दाजुभाइको लडाइँ थियो, कौरव र पाण्डवको लडाइँ थियो होइन।
हजुर।
त्यो लडाइँ रोक्न चाहेका थिए, तर कृष्णले भन्नुभएको छ त्यो हुने कुरा रोक्न सकिँदैन। महाभारत युद्ध भयो, त्यसको परिणाम पनि तपाईँ हामीलाई थाहा छ।
एकदम।
तपाईँको अहिले खास गरी अब कृष्ण त्यसमा मध्ये पनि नेपालमा जन्म भएको छ, के काम हो तपाईँको, के उद्देश्य हो, के गर्न खोज्दै हुनुहुन्छ तपाईँ?
एकदम। मैले यस जगतमा चाहिँ मनुष्य प्राणीदेखि लिएर यस जगतमा जति पनि मनुष्यले दृश्य, जस्तो तपाईँले जङ्गलभित्र भएको सबै प्राणीलाई तपाईँले देख्नुहुन्न, तपाईँले देख्ने भनेको अहिलेको मनुष्यलाई हो नि त। मनुष्यसँग सम्बन्धित मनुष्यको छेउछाउमा बस्ने प्राणीलाई देख्नुहुन्छ। ती प्राणीलाई माया प्रेमद्वारा तपाईँले माया प्रेमद्वारा कसरी अगाडि बढ्ने? यदि तपाईँले अब माया प्रेम होइन, म यसलाई सक्यो भने चाहिँ यसको भनौँ न हत्या हिंसाद्वारा लाग्नुभयो भने चाहिँ त्यो मार्ग एकदमै गलत हो भन्ने हो। मेरो मार्ग के हो भन्दा यो मनुष्य योनि जो छ यो पृथ्वीमा ठुलो ठुलो सङ्कट जब आउँछ त्यो सङ्कटबाट चाहिँ बचाउने काम हो मेरो।
हजुर हजुर।
अहिलेको युगमा चाहिँ जति पनि प्रलयदेखि लिएर जुन चिजको चाहिँ व्याख्या गरिसकिएको छ ग्रन्थहरूमा, ती भवितव्यमा आउने चिजहरूलाई चाहिँ रोकथाम हो। यी नेपाली जहाँसम्म त धरतीमा बसोबास सम्पूर्ण मनुष्यको लागि हो, तर यो भक्तिभावको जुन यो मार्ग छ यो नेपाल र भारत यी दुई ठाउँको मनुष्य बाहेक अर्कोले बुझ्न गाह्रो छ, कठिन छ। किन भन्दा उहाँले जुन हामी सत्य सनातन वैदिक राष्ट्र जुन हाम्रो नेपाल हो, यो राष्ट्रलाई सम्मान कसैले गरेका छैनन्। हेर्नुहोस्, यदि यो राष्ट्रलाई सम्मान गर्नुभएको थियो भने यो प्रलय नभइकन राम्रो ज्ञान वरदानको बाटो हुन्थ्यो। प्रलय किन आउँछ भन्दा कुनै पनि चिज पीडामा भइसकेपछि विस्फोट हुने हो। अहिले प्रकृतिमा भएको अनेकन यी मनुष्यले गरेका कार्यले गर्दा प्रकृतिको त्यो शक्तिलाई अब रोक्न सक्ने मनुष्य त जहाँसम्म लाग्छ मलाई त्यो परिकल्पना नगरे नै हुन्छ जुन अब आउँदैछ। अब त्यसै सिलसिलामा चाहिँ मेरो कार्य भनेको बचाउने कार्य हो। हेर्नुहोस्, एकदमै मैले अहिलेसम्म कसैलाई नराम्रोको लागि मेरो दृष्टिमा कोही पनि नराम्रो छैन।
बचाउने कार्य।
नराम्रो भनेको उसको सोच हो। सोच मनुष्यले ज्ञान पाइसकेपछि जुन बेला पनि परिवर्तन हुन सक्छ।
अनि यहाँको कार्यक्षेत्र नेपाल मात्र पर्दैन, विश्व नै पर्छ।
मेरो कार्य अहिलेको लागि चाहिँ मैले विश्वका ठुल्ठुला घटना सामान्यतया मैले घटनालाई हेर्दिनँ हेर्छु।
हजुर हजुर।
यहाँ जन्म र मृत्यु तय नै छ। अब जसको जन्म जसरी लेखेको हुन्छ उसरी नै हुन्छ। मृत्युको बाटो पनि त्यही नै हो, काल र अकाल। अहिलेको वैदिक सनातन राष्ट्रमा चाहिँ मेरो जन्म किन भयो भन्दा पापले उग्र लिइसकेपछि जति पनि अहिले हामी यो राष्ट्र त्यो राष्ट्र भनेर बसेका छन् त्यो ठाउँमा सत्य भेट्न गाह्रो। अहिले धरतीभरिमा जतिले कमान्डिङ सम्हालिरहनु भएको छ, कमान्डिङको अर्थ यसमा भाषा हो, भाषा त आइ नै हाल्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ।
हजुर हजुर।
कमान्डिङ भनेको नियन्त्रण गर्नु। जति पनि यो विश्वलाई नियन्त्रण गरिरहनु भएका दैवीय शक्ति छन् उहाँहरूको बसोबास भनेको यही ठाउँ यही थलो हो
विश्वभरिका
विश्वभरिका। त्यो कमान्डिङ यस्तो हुन्छ, सम्पूर्णलाई आफ्नो कार्य र जिम्मेवारी दिएको हुन्छ। हेरिसो उहाँहरूले प्रत्येक दिनमा गर्नुपर्ने कार्य आफ्नो राष्ट्रका लागि, जस्तो अब राष्ट्र भनेर एउटा एउटा छुटाउने भन्दा पनि इन्डिया र नेपालमा चाहिँ के लागू हुन्छ भन्दा यहाँ यो ठाउँमा चाहिँ दैवीय शक्तिको बसोबास चाहिँ बेसी।
महाभारत क्षेत्र भनौँ होइन?
एकदमै एकदमै।
हजुर हजुर।
यसमा त यस्तो हुन्छ कि महाभारतका ती पात्रहरू पनि अगाडि आउनुहुन्छ। हेरेको अब मैले त भन्न खोजेको के भने मलाई म कसैलाई व्याख्या गर्नलाई होइन, मेरो जुन जिम्मेवारी हो, जुन महान गुरु पनि नेपालमा हुनुहुन्छ, उहाँहरूलाई मेरो परिचय सोध्यो भने मैले किन साक्षात् देखाइनँ भन्दा मेरो रूप चाहिँ घमण्डीलाई र कोही पनि आफूमा शक्ति छ भनेर जसले घमण्ड गरिकन आफू नै ठुलो हुँ भन्ने हुन्छ त्यसलाई मेरो रूप देखिँदैन।
हजुर हजुर।
वास्तवमा मैले मेरो रूप तब खोलाएको छु जब कोही पनि मान्छे सत्य छ, जो भक्तिभावमा छैन, जो सत्यको मार्गमा छ, उसैले कुनै पनि भक्त हुनुपर्छ भन्ने होइन। उहाँले चाहिँ मलाई साक्षात् श्रीकृष्ण नै हो भन्नुहुन्छ। किन यसको परिचय मैले धेरै ठाउँमा पाइसकेको पनि छु,
ए भनेपछि तपाईँलाई पनि त्यो सन्देश आयो र अर्को केही मानिसहरूले नै उहाँहरूले चाहिँ तपाईँको वास्तविक रूप देख्नुभयो, नचिनेको मान्छेले, कहिले नभेटेको मान्छेले।
देख्नु भएको छ, नचिनेको हो यस हो अवश्य। र तपाईँसँग म भेटिरहँदा कतिपय चिजमा चाहिँ कतिपयलाई अप्ठ्यारो हुँदाखेरि तुरुन्त मेरो रूप गएर म नै गएको भएर उहाँहरूलाई चाहिँ त्यस्ता चिजहरूबाट चाहिँ बचाएको घटनाहरू पनि धेरै भएका छन्। तर म चाहिँ एकछिनपछि पुग्ने, मेरो कुनै रूप गएर चाहिँ किन गरेको यस्तो, अनि उहाँहरूलाई चाहिँ म नै स्वयं आएको फिल हुने रहेछ। एकछिनपछि चाहिँ उहाँको होस आइसकेपछि त्यो गल्तीको मार्गबाट फर्किसकेपछि जब उहाँ शान्त हुनुहुन्छ, फर्केर हेर्दा कोही पनि छैन। भन्नुको अर्थ मैले यहाँ म शक्ति प्रदर्शन गर्न आएको होइन,
शक्ति प्रदर्शन गर्न आउनु भएको होइन।
म शक्ति होइन, म त
आम मानिसले चाहिँ यदि साँच्चै नै शक्ति छ भने त्यस्तो केही चमत्कारिक चिजहरू देखाउनु पर्यो, अनि हामी पत्याउँछौँ साँच्चै नै उहाँ चाहिँ कृष्ण नै हुनुहुँदो रहेछ, साँच्चै उहाँसँग शक्ति रहेछ भन्ने आम मानिसको बुझाइ र भनाइ चाहिँ त्यस्तो हुन्छ।
उहाँहरूलाई चमत्कारी तपाईँ त अवश्य म तपाईँलाई केसम्म भन्न सक्छु भने यदि तपाईँ कसै पनि देवी देवताको भक्त बन्न चाहनुहुन्छ, कुनै पनि देवी देवताको, जस्तो ब्रह्माण्डमा भएका जति पनि हामीले नारायणका रूपलाई भन्छौँ, शिवका रूपलाई भन्छौँ, माता आदिशक्तिका रूपलाई भन्छौँ, उहाँहरू कसैको पनि तपाईँले चिन्नु त पर्यो नि त। तपाईँले कुनै पनि हालतमा चिन्न कोसिस गर्नुहुन्न, अनि तपाईँ देखा कि देखा भन्नुहुन्छ। देखाउने भए कि त के चाहियो? काल चाहियो, मृत्यु होइन त, कि त शरीरमा कुनै लक्षण देखाउनु पर्यो। म मेरो शक्तिले कुनै पनि मनुष्यलाई म आफ्नो अस्त्र प्रहार गर्न चाहदिनँ। नम्बर एक, यदि तपाईँहरूको इच्छा नै भयो भने त्यो पनि पूर्ण हुनेछ। तपाईँहरूलाई मैले त के भन्न चाहन्छु भने तपाईँहरूका शरीरमा रोग व्याधि छन् होइन, घरमा कुनै चिजले सताइरहेको छ, कुनै पनि तपाईँको शरीरमा कुनै चिजले पनि कहाँ चिजले के असर पारिरहेको छ, यदि तपाईँको मृत्यु कहिले हुन्छ, तपाईँको जीवनमा कहाँ कसरी घटना हुने हो, ती त सामान्य अहिले त ज्ञाता यस्ता यस्ता हुनुहुन्छ कि अहिले कलियुगमा चाहिँ सम्पूर्ण ब्रह्माण्डीय शक्तिको पनि दर्शन हुने भनेर चाहिँ उल्लेख भएको कुरा तपाईँलाई पनि ज्ञात नै होला। जुन कलियुगमा साक्षात् देवी देवतादेखि ब्रह्माण्डे उहाँहरू आइसक्नु भएको छ। हेरिस्यो, मेरो जन्म कृष्णमा भयो भने कसै अरूको जन्म कुनै रूपमा भइसकेको छ। किन भन्दा अबका केही वर्षपछि कस्तो हुन्छ भन्ने ज्ञान चाहिँ
कृष्णलाई त यो विश्व ब्रह्माण्डमा के हुँदैछ भन्ने कुरा त उहाँले सबै ज्ञात हुन्छ, सबै थाहा हुन्छ, खालि बाहिर भन्ने कि नभन्ने मात्र कुरा भयो। अब तपाईँ अहिले मानव स्वरूपमा हुनुहुन्छ,
हो एकदम
नेपालको सन्दर्भमा नि सबै विषय तपाईँलाई थाहा पनि होला सायद, त्यसो भए नेपालको अहिले राजनीतिमा भइरहेको गतिविधिलाई कसरी निहालिरहनु भएको छ, के हुन्छ अब, खास गरी तपाईँको सन्देश चाहिँ के छ त त्यसो भए?
हो एकदमै। मेरो सन्देश भन्नुपर्दा सम्पूर्ण नेपाली जनता भन्नु कि मेरा परिवार भन्नु, मलाई त कोही पनि जनता भनिकन जुन अरू जति पनि भनौँ न पदीय सम्हाल्नु भएका महानुभाव हुनुहुन्छ, उहाँहरूले आफू मनुष्य भएको बिर्सिकन जुन कर्महरू गर्दै हुनुहुन्छ नि, बाटो बिर्साएर आफू पदमा गइसकेपछि जनता कोही पनि होइन भन्ने, जहाँ जे मन लाग्यो त्यहाँ त्यो गरिदिने, कसैले बलात्कार गरेका छन्, कसैले कसैलाई हिँड्दा हिँड्दै मारिदिएका छन्, कसैले कोही मन पऱ्यो उठाएर लिइदिएका छन्। यसको लागि उहाँहरूले यो जुन यो कामहरू गरिरहनु भएको छ नि, यो काम त कदापि पनि यो स्वीकार्ययुक्त छैन। हेरिस यो छैन, एकदमै छैन, कदापि छैन।
क्षम्य छैन यो।
मैले यो मिडियामा आएर बोल्नुको कारण के हो भन्दा जति पनि ज्योतिषी छन्, जति पनि ज्ञाताहरू हुनुहुन्छ, कोही विद्वान डाक्टर भनेर जो भन्नुहुन्छ, उहाँहरूले अहिलेको युगका लागि चाहिँ फेरि पनि श्रीकृष्णको जन्म हुन्छ भनेर भन्दा भन्दै पनि केही महान पुरुषहरूको पनि योगदान छ यो देशमा। उहाँहरू पनि जन्म लिएर आइसक्नु भएको छ, विभिन्न दैवीय ज्ञानहरू प्राप्त छ, उहाँहरूले मनुष्य चिन्न सक्नुहुन्छ। उहाँहरूलाई विश्वास छैन भने जाँदा हुन्छ। यो क्षणमा चाहिँ के भइदियो भन्दा पहिलेको पालामा जुन राज संस्था थिए, राज संस्थालाई चलाउने जो व्यक्ति थिए र व्यक्तिको कुनै पनि कार्य वरदानयुक्त हुन्छ। हेरिस्यो, जबसम्म वरदान छ, जबसम्म त्यो समयको लीला छ, त्यो समयभन्दा पर जाँदैन,
ए,
यति पनि जाँदैन हेरिस्यो, एक रति पनि जाँदैन। जब त्यसको समाप्ति लेखेको हुन्छ त्यो समाप्त भएर जान्छ,
त्यो पूर्व निर्धारित नै हो त्यो।
एकदमै एकदमै।
यतिसम्म चाहिँ उहाँहरूलाई आशीर्वाद कृपा छ भनेर त्यो
त्यसमा चाहिँ यदि यो वंश पनि चल्छ भनेर दिनुभएको थियो भने त उहाँले तेरो यति वंशसम्म होस् भनेर त आशीर्वाद दिनुहुन्थेन होला, परापूर्वकालसम्म तेरो वंश रहिरहोस् भन्ने आशीर्वाद दिनुहुन्थ्यो होला। त्यो भएको थियो भने त आज त वंशनाश पनि हुँदैन थियो होला नि।
के भएको हो त? खास गरी नेपालमा अहिले जुन राजनीतिक माहौल, पोलिटिकल सिनारियो छ, जे परिस्थितिहरू निर्माण भइराखेका छ, एउटा गणतान्त्रिक व्यवस्था छ, त्यो गणतान्त्रिक व्यवस्था रहने कि नरहने त्यसमा धेरै ठुला चाहिने प्रश्न र घटनाहरू पनि देखिन सुरु गरेका छन्। फेरि राज संस्था आउने चर्चा पनि चलिराखेका छ। के भइराखेको छ, हुन्छ के अब
अब हुने भनेको अहिले नै मिडियामा खुलाइदिउँ भने त्राही माम फैलिन्छ हेरिस्यो।
भन्न मिल्ने जति, खुलाउन मिल्ने जति एउटा साङ्केतिक भाषाको रूपमा
भन्न मिल्ने जति हेरिस्यो, माथिको दैवीय शक्तिले जुन हिसाबले चलाउने हो, यो नेपाललाई चाहिँ चलाउनको लागि जो कोहीले सक्दैन।
भनेको कस्तो, कसले चलाउने हो नेपाल?
जो कोहीले भन्नालेको मतलब ब्रह्माण्डीय शक्तिलाई को ज्ञाता हुनुपर्छ नेपाल सञ्चालन गर्नलाई, ती शक्तिहरूले स्वयं शरीरमा वास गरेको व्यक्ति हुनुपर्छ। त्यो व्यक्तिमा चाहिँ कुनै पनि जनताले खोट देखाउने खालको कुनै पनि कार्य भएको हुनु हुँदैन। नम्बर 1, त्यो व्यक्तिले त्यो स्थान प्राप्त गरिसकेपछि आफूले यदि कुमार्ग नै सम्हाले भने पनि अब कुमार्गबाट सुमार्गमा कसरी जाने त? माफी सबैलाई हुन्छ भन्छन्, माफीको बाटो पाइसकेपछि पनि आफूले बाटो बिराइरहने हो भने ब्रह्माण्डीय शक्तिलाई त अपच्य हुन्छ। त्यही अपच्य त्यो व्यक्तिले गर्छ भनेर त्यही समयमा नै त्यो कालचक्रले चाहिँ कोही अर्को व्यक्ति नै ल्याइसकेको हुन्छ मानवीय रूपमा। अहिलेको स्थितिमा जब वीरेन्द्रको वंशनाश हुनु थियो, जब उहाँहरूको पुस्तालाई गुरु गोरखनाथद्वारा आशीर्वाद प्राप्त थियो, त्यो आशीर्वादको समाप्ति यो बेला हुँदैछ है भनेर भन्दाखेरि अब यसपछि सम्हाल्ने कसले त? युगमा त अहिलेको स्थितिमा तपाईँ हामीले हामी सत्य सनातन वैदिक राष्ट्रका पुत्र हौँ भनेर भन्यो भने कोही अरू नै धर्म मान्ने छ भने उहाँहरूले कसरी लिनुभयो भन्दा तेरो यो धर्म मेरो यो धर्म, धर्म त कसैको छैन नि त। धर्म भनेको त मानवता हो। तपाईँलाई मैले सम्मान गर्नु, मलाई तपाईँले सम्मान गर्नु, तपाईँलाई आवश्यक परेको चिज मैले दिन सक्ने चिज, ज्ञान बाहेक अर्को फेरिमा आउने चिज भनेको कमै छ। कि त त्यो प्रकृतिको चिज हुनु पर्यो, कि तपाईँलाई मैले सहयोग गर्दाखेरि कुनै पनि स्वार्थ उत्पन्न हुनु भएन, त्यो चिज चाहिँ तपाईँले प्रदान गर्न सक्नुहुन्छ। यदि कुनै पनि चिज प्रदान गर्दाखेरि स्वार्थ उत्पन्न हुन्छ भने त्यो चिज चाहिँ गति लिन सक्दैन त्यो चिजले। अहिलेको ब्रह्माण्डीय शक्तिको कुरा गर्नुहुन्छ भने नेपाललाई मैले देखेको जस्तो अहिले राज संस्था चाहियो भन्नुहुन्छ, तर राज संस्थाका लागि कोही अर्को नै मान्छे आइसकेको छ भने मनुष्यको रूपमा उहाँहरूले त म यति भन्छु कि अहिले नेपालमा भएका जनसङ्ख्यामध्ये गन्तीको हिसाबले पर्सेन्टको हिसाबले हेर्दा त 33% मात्र मनुष्य हुन्, बाँकी अरू त मनुष्यको रूपमा आउन बाँकी छ। रिस्यो उहाँको त चेत खुलेको छैन नि त। जति पनि अपराधी गतिविधिमा भए, भ्रष्ट गतिविधिमा भए, जतिले पनि यो शासकपन्थी जो हुन्छ, प्रत्येक मनुष्य प्रत्येक यो जगतमा चाहिँ सम्पूर्णलाई के भनिएको छ भन्दा माथिबाट जब तय हुन्छ जन्म धरतीमा तबसम्म तँलाई कसैले पनि हस्तक्षेप गर्ने छैन,
हजुर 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 हजुर
तैँले पनि कसैलाई हस्तक्षेप गर्नु हुँदैन।
सबैसँग मिलेर बस्नुपर्छ, तब मात्र आफूलाई माया प्रेम पाइन्छ भन्ने चाहिँ
कसरी मिल्छ त यो? जस्तै अहिले यो गणतन्त्र जुन सिस्टम चलिराखेको छ,
हो एकदमै।
अब यसको अन्त्यको कुराकानी गर्दाखेरि उहाँहरू त्यो बाटोमा जान तयार हुनुहुन्न। अर्को शक्ति, त्यो शक्तिले पनि सङ्घर्ष गरिरहेको छ राज संस्था। यो यसको छिनोफानो कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ?
यसको छिनोफानो चाहिँ अब यसमा चाहिँ सिधै कुरा नलुकाइकन गर्नुपर्दा जति पनि अहिले जो माता भन्नुहुन्छ, म समथिङ भनौँ न फलानो फलानो बाबाहरू, उहाँहरूले यो बुझिरहनु भएको छैन कि विगत 8-9 वर्षदेखि राजा आउँछ अर्को साल अर्को साल भन्दा अहिलेसम्म उहाँहरूका कार्य विफल भएका छन् भने उहाँहरू बोल्न बन्द किन गर्नुहुन्न?
माता, बाबा, ज्योतिषी।
नम्बर 1। यदि उहाँहरूलाई त्यो ज्ञान प्राप्त छैन भने उहाँहरूले यो जनतालाई लडाउने काम चाहिँ बन्द गरिदिँदा हुन्थ्यो। किन भन्दा सत्मार्गको बाटोमा दिएको ज्ञानले समाजलाई अन्धकारबाट उज्यालोतर्फ लिन्थ्यो। नम्बर 1। किन भन्दा उहाँहरूले जुन ज्ञान पाउनुभयो, उहाँहरूलाई कसैले पनि ल यस्तो गर है भनेर आदेश दिनुभयो भने उहाँहरूले त्यो कार्य गर्नुभएको थियो भने सबैको भविष्य उज्जवल हुन्थ्यो। देशभरिमा त धेरै सङ्ख्यामा छन् मातापिता जो आफूलाई उच्चारण गर्न मन पराउनुहुन्छ, अरूले ढोगेको मन पराउनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा तपाईँहरूले पाउनु भएको शक्ति माथिद्वारा हो या यही धरतीमै भएका कोही आत्माद्वारा हो? यदि तपाईँले ब्रह्माण्डीय शक्तिमा हुनुहुन्छ, तपाईँ त्यो ज्ञान छ भने सोध्नुहोस्। उहाँ त श्रीकृष्ण सत्यदेव चक्रधारी भन्नुहुन्छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न सोध्नुहोस्। साथसाथ नढाँटिकन आइदिनुहोस् भन्नुहोस्। तपाईँ सोध्नुहोस् यो राष्ट्र बचाउने कसले हो भनेर। यदि मैले बोलेको झुटो भयो भने हेर्नुहोस् यो राष्ट्रमा त के हुने हो के हुने हो। किन अहिलेसम्म मैले बोलेका कुरा कुनै झुटा पनि छैनन् र म सत्य हुँ, मलाई झुटो मन पर्दैन रहेछ। मैले आफू बाहेक जो पनि छ, मैले सत्य गरेको बाटोमा यदि कोही पनि सत्य सत्मार्गको बाटो अपनाउँछ भने म सधैँ उसको पनि भक्त हुँ है। फेरि यदि कसैले पनि कुमार्गको बाटो हिँडेर मेरो सत्मार्गको बाटोमा अवरोध पुर्याउँछ भने त्यसलाई काल अकाल अहिलेका प्रलय जो आउँछन् महामारी यस्ताले चाहिँ चाँडोभन्दा चाँडो यो धरतीदेखि विदाई गर्नेछ। यो चाहिँ ध्रुव सत्य हो। अहिलेको राष्ट्रमा राजनीतिक दलहरू जो गणतन्त्र भन्नुभयो,
हजुर हजुर।
गणतन्त्र भन्नाले खास गण भनेको चाहिँ सङ्ख्या, तन्त्र भन्ने चाहिँ त्यो गणतन्त्र किन लाग्यो भन्दा यिनले नामै नामका हिसाबले तपाईँले अहिलेको उसमा चाहिँ के भयो भन्दा हल्का काम्न थाल्यो, यो त है शिव हो कि क्या हो भनेर चाहिँ एकछिन चढेको चाहिँ घरको देउतालाई पनि उहाँहरूले के भन्नुभयो भन्दा ब्रह्माण्डीय नाम दिनुभयो। ब्रह्माण्डीय नाम कस्तो भन्दा मेरो छोरो चाहिँ फलानु हो बाबा, तपाईँको घरमा प्रयोग हुने नाम तपाईँको घरसम्म सीमित राख्नुहोस्, तर त्यही चिजले देशभरि विश्व ब्रह्माण्डमा भन्नुपर्दाखेरि चाहिँ त्यसले असर पुर्याउँछ।
हजुर हजुर।
किन भन्दा आज तपाईँले कृष्णको कुरा गर्नुभयो, कृष्णको कुरा गर्दाखेरि त्यो पालामा पनि म कृष्ण हुँ भनेर भन्ने
हजुर हजुर।
दुई चारजना मनुष्यमा जन्म भएका ती हुन्छन् नै।
अहिले जो यो नेपालभित्र व्यवस्थाको नाममा अथवा विभिन्न नाममा जो लडाइँ झगडा काटमार चलिराखेको छ नि, अब जन्मको पनि कारण हुन्छ, मृत्युको पनि कारण हुन्छ, घटनाको पनि कारण हुन्छ।
हस् हस्।
कृष्णको आँखाबाट तपाईँले हेर्दा गणतन्त्रको उदय के कारणले थियो अथवा त्यसलाई कुन दृष्टिले हेर्नुहुन्छ र राजतन्त्रको अन्त्यलाई कुन दृष्टिले हेर्नुहुन्छ?
गणतन्त्रको उदय भनेको त्यो बेलाको जो सामन्ती वर्गहरू थिए, मनुष्यको रूपमा चाहिँ जन्म भयो, तर उहाँहरूले दिने जो समाजको पीडा छ त्यो पीडा चाहिँ असह्य भयो। त्यो पीडा असह्य कस्तो भयो भन्दा यो गणतन्त्र आउनुभन्दा अगाडि चाहिँ यो कोद्वारा रचित भयो भन्दा जब यो धरतीमा कलियुगमा भनेको सम्पूर्ण चिज साक्षात हुनु थियो, राम्रो पनि नराम्रो पनि। परापूर्वकालमा युग युगमा चाहिँ त्यसको समय हुन्थ्यो, निर्धारित समय हुन्थ्यो। जस्तो रामको पालामा चाहिँ श्रीरामले जे भन्नुभयो उहाँ लक्ष्मणले मान्नुभयो त्यो नियममा। श्रीकृष्णमा के भयो, दाजुभाइ नै साथी साथी भए है।
हजुर।
यो पालामा के भयो भन्दा यो पाला यस्तो आयो कि साथी दाइले भनेको चाहिँ भाइलाई पीडा भयो भने भाइले बोल्न पाउने कुरा बुझ्नुभयो। बोल्न पाउने किन भन्दा कसैलाई पनि असह्य भइसक्यो भने त विस्फोट हुन थाल्यो। यो त कलियुग हो। कलियुगमा त तपाईँले साँचेर भित्रै भित्रै कसैको द्वारा चाहिँ पापै पाप सोचेर पनि कहिलेसम्म राख्न सक्नुहुन्छ? त्यो त विस्फोट हुनु छ एक समयमा। त्यो समय भनेको कलियुग थियो। यो कलियुगमा चाहिँ मनुष्यले हाम्रो नेपाल त यतिसम्म गणतन्त्र भन्नुभयो, अरू राष्ट्रको चाहिँ यो धरतीभरि भएको चाहिँ त्यही नै हो। सामन्ती वर्गहरूले जस्तो जो शक्तिशाली भयो उसले दमन गर्ने, जो मान्छेसँग धन सम्पत्ति भयो उसले पैसा लगाइकन जो मन पर्यो, यतिसम्म कि देवीहरूमाथि चाहिँ धेरै अत्याचार भयो। यो चाहिँ मलाई सबभन्दा चाहिँ सोचमध्येको उग्र रूप आउने भनेको 99% जो देवीहरूमाथि चाहिँ जो अत्याचार भएको छ, फलानाले चाहिँ यो मन पर्यो त्यो मन पर्यो भन्यो। पहिलेका युगमा धेरै भयो हेरिस्यो। तपाईँलाई मैले के कुरा खुलाइराख्नु, मेरो मुखबाट सुन्नुभन्दा पनि जनताको मुखबाट सुन्दा चाहिँ अझै बेटर हुन्छ।
हजुर हजुर।
किन भन्दा त्यही चिजले जन्माएको चाहिँ गणतन्त्र हो। गणतन्त्रमा सबै फ्रिडम हो हेरिस्यो। यहाँ त यहाँका शासकहरूले चाहिँ गणतन्त्रको मालिक बनिकन जब दमन गर्नुभयो त्यो गणतन्त्र त भएन, त्यो त शासकपन्थी भयो। गणतन्त्र भनेको यस्तो हो, आफूले अरूलाई पाप गर्दिन न त म पाप सहन्छु, त्यही नै होइन त। त्यो भनेको एउटा उद्धारवादी भावना। तर त्यो भावना चाहिँ न त राजामा पाइयो न अहिलेका नेतामा।
भनेको अब गणतन्त्रको अवधि सकिएको हो।
अहिले अब उहाँहरूलाई चाहिँ गणतन्त्रको अवधिमा पनि उहाँहरू आफै लडिरहनु भएको छ। प्रत्येक योनिमा कोही लिडरसिप गर्ने मान्छे जन्म्यो, कसैले चाहिँ 10 जना गुन्डाहरू पालेर पैसा लगाएर बिस्तारै बिस्तारै सङ्ख्या बढाउँदै गयो, अनि अन्तिममा चाहिँ उसलाई जस्तो मन पर्यो त्यही नियम बनाउँदै गयो, अनि पछि लास्टमा गएर चाहिँ ल मेरो नियम चाहिँ तोड्न पाइएन भन्दा त यहाँको नियम बनाउने त ब्रह्माण्डीय शक्तिले हो, यहाँका देवी देवतालाई मन पर्नु पर्यो।
जुन बाटो उहाँहरू हिँडिरहनु भएको छ
सरी।
त्यसलाई निरन्तरता दिने अथवा त्यो एउटा समय सीमा हुन्छ, समय अवधि हुन्छ, त्यो चाहिँ सकिएको हो त्यो।
अब त्यसरी गणतन्त्रवादी भनेर चाहिँ नेपालमा म त भविष्य देख्दिनँ। अब आउने भनेको त्यो लीलाको खेल हो।
के छ लीलामा चाहिँ के छ अब अलिकति यो लीला?
लीलामा चाहिँ सबै मनुष्य बराबर, तपाईँलाई न जात भनेर तोकिन्छ न तपाईँको काम यो हो भनेर तोकिन्छ।
हजुर हजुर,
अबको यो श्रीकृष्णको खेलमा चाहिँ यसमा चाहिँ सबैलाई समान अधिकार छ। सम्पूर्ण नेपाली जनताका छोराछोरीलाई आफ्नै छोराछोरी आफ्नै सन्तान हो भनिकन अगाडि बढाउने हो, बेला हो। त्यो रूपद्वारा चाहिँ कुनैले पनि कुनै व्यक्तिले पनि म पनि मेरो समाजको चाहिँ सेवा गर्न चाहन्छु, यो सेवाद्वारा चाहिँ म अगाडि बढ्न चाहन्छु भने उहाँहरूलाई चाहिँ यो प्रकृतिको शक्तिले चाहिँ स्वागत गर्नेछ। हेरिस्यो। यदि होइन म फेरि शासकै बन्छु, म त्यही नै हुँ, मलाई मान्नै पर्छ भन्छन् भने मैले त के नै भन्नु छ र,
त्यो स्वीकार्य हुँदैन।
त्यो कदापि पनि छैन। म
त्यस्ता सोच भएका मानिसहरूलाई स्वागत छैन, उहाँहरू अगाडि बढ्न सक्नुहुन्न।
अहिले प्रकृतिले हेरेछु, यो प्रकृति त जबसम्म मैले यदि उहाँहरूले चेक गर्न चाहनुहुन्छ भने म एउटा व्यक्तिलाई त के देखाउनु, एउटा व्यक्तिका शरीरमा पनि अस्त्र पनि के प्रहार गर्नु, ती अस्त्र भनेका कस्ता हुन् भन्ने पहिला अस्त्रका बारेमा जान्नु पर्यो।
हजुर हजुर।
एउटा मैले अस्त्र छोडेँ भने आधा पृथ्वीलाई ढाक्छ। आधा पृथ्वीलाई ढाक्छ भन्नुको मतलब पानीभित्र लुकेर त कोही बस्ने होइन। जमिनको भाग र पानीको भाग नाप्दाखेरि त अनि यो जमिनमा मात्र त पुरै ढाक्ने भयो।
हजुर हजुर।
अनि त्यो अस्त्र प्रयोग गर्दा त त्यो अस्त्रले त मनुष्य मात्र होइन, यो त प्राप्त यहाँ त जति जैविक शक्तिहरू जैविक चिजहरू जति छन् ती चिजलाई पनि त असर पुर्याउने भयो त। त्यही भएर मैले अस्त्रभन्दा पनि ज्ञान प्रदान गर्ने हो। उहाँहरूले हेर्न चाहनुहुन्छ भने विभिन्न प्रलय आउँदैछन्, चिन्ता नलिनुहोस्।
प्रलय, दैविक प्रलय, प्राकृतिक प्रलय।
दैविक प्रलय चाहिँ रेडी भएर बस्नु भएको छ। 2072देखि कन्ट्रोल, मलाई चाहिँ 2072देखि चाहिँ कन्ट्रोल गरिसकेपछि आफूलाई ज्ञात भइसकेपछि मैले कुनै पनि मनुष्य मलाई मरेको भन्नुको मतलब प्राण अब काल गति गयो भने त सबैले स्वीकार्नुपर्छ। मलाई अकाल मन पर्दैन, कसै माथि पनि अत्याचार गरेको मलाई सही हुँदैन अहिलेसम्म। र जतिले पनि असह्य हुने कार्य गरेका छन् उहाँहरूलाई कर्मको दण्ड त अवश्य मिल्छ।
हजुर हजुर।
या त उनीहरू मरेर गयो भने त्यो बेग्लै कुरो हो। प्राण गइसकेपछि त कसले के नै गर्नु छ र। अब उहाँहरू जीवितै हुनुभयो, म अझै पनि त्यही कार्य गर्छु भनेर लाग्नुभयो भने चाहिँ मलाई लाग्छ प्रकृतिले उहाँलाई चाँडो नै त्यसको उत्तर दिनुहुन्छ।
भनेको नेपालको सन्दर्भमा तपाईँले अघि थोरै भन्नुभएको थियो, केही सङ्केत गर्नुभएको थियो, त्यस्तो व्यक्तिको राष्ट्र सम्हाल्ने त्यस्तो व्यक्तिको चाहिँ जन्म भइसकेको छ, उहाँहरू तयार हुनुहुन्छ?
अब मैले भन्नुपर्दा त मलाई विभिन्न लालचना लगाउन सक्छन् यो ऋषि हो होइन।
हजुर हजुर।
अब बोलेको कुरा सबै सत्य हो, मलाई सत्य बाहेक असत्य आउँदैन। मैले अहिले कार्य देखाउनु पर्दाखेरि मसँग प्रतिस्पर्धा कोही गर्न चाहन्छ भने अब कसैले कुनै चिजको ल ठिकै छ म यहाँबाट प्रश्न गर्छु भने प्रतिस्पर्धा त दुईतर्फी होला नि त, एउटैतर्फी हुनु त हुँदैन होला।
भनेको के तपाईँले नै नेपाल राष्ट्रको नेतृत्व गर्दै हुनुहुन्छ त्यसरी बुझ्ने हामीले?
अहिले त भलाइ
कृष्णको भूमिका त फेरि अलिकति फरक थियो नि त, होइन?
अहिलेको भूमिका जुन छ नि, अहिलेको सबै भूमिका चाहिँ मैले तपाईँलाई खुलाउनलाई यसमा टाइम छ कि छैन, त्यो भूमिकालाई बुझ्नका लागि त्यो भूमिका साक्षात छ कि छैन भन्नको लागि तपाईँ हाम्रो समय पनि मिल्नुपर्छ।
हजुर हजुर।
सबै भूमिका मैले अहिले नै खुलाएँ भने त्यो एउटा कागजको पान्नामा पत्रपत्रिका पढाए सरह मात्र हुन्छ हेरिस्यो। र ममा भएको त्यो दैवीय ज्ञानलाई चाहिँ पत्रपत्रिकामा उतारिएको सरह मात्र लियो भने त त्यो शक्तिलाई त मान्य हुँदैन नि त।
भनेको केही प्रमाणसहित नै, तथ्यसहित नै।
एकदमै अहिलेको स्थितिमा हेरिस्यो कन्ट्रोलमा छ। नेपाली जनताले चाहन्छन् भने त्यसको नाम बायोडाटा दिनु पर्यो, शक्ति हो कि होइन के गर्नु पर्यो, उहाँले इच्छा जाहेर गर्नु पर्यो।
भनेको के अब आउने चाहिँ राजै हो, राज संस्था नै हो नेपालमा?
नेपालमा अब हेरिस्यो हामी जस्ता साधु सन्तले त जोगीको रूप पनि धारण गर्न सक्छौँ। हामीलाई गद्दीको माया छैन, न त श्रीपेचको माया छ। हामीलाई त मनमा जब शान्ति, जनता खुसी रहन्, यो देशमा सदा सर्वदा सुख शान्ति भइरहोस्, यहाँका जनता सदा सर्वदा अमर रहन्, हाम्रो चाहना त त्यही। यो चाहनामा चाहिँ राजा बन्नको लागि पनि यहाँका दैवीय शक्तिको ज्ञानै प्रदान नभएका मनुष्य आयो भने त स्वीकार्य छैन नि त।
त्यस्तो चाहिँ सम्भव हुँदैन। जस्तै धरती लोकमा सत्ता प्राप्त गर्नको निमित्त जुन प्रकारको सङ्घर्ष हुन्छ नि, त्यो सङ्घर्षबाट सम्भव छैन, माथि दैविकले नस्वीकारिकन त्यो सम्भव छैन।
त्यो सम्भव छैन। त्यो सम्भव चाहिँ यस्तो यस्तो मात्रै हुने हो। तपाईँहरूले जुन अहिले गणतन्त्र भनेर जति यो नारा जुलुस जनताका छोराहरू जो मारियो नि, उहाँहरूलाई गोली लाग्नेलाई गोली लागे, हातखुट्टा काट्नेका हातखुट्टा काटे त्यो बेलामा, तर उहाँहरूको लडाइँ त देश देशका लागि हो नि त, लडाइँ त देशको लागि हो नि त। जो व्यक्ति जहाँ गएर लडे पनि लडाइँ त देशको लागि थियो, तर जसले लडायो ऊ मान्छे कुर्सीमा पुगिसकेपछि उहाँहरूको त वास्ता छैन।
हजुर हजुर
अनि उहाँहरूले हातखुट्टा गुमाइकन घर परिवार गुमाइकन आखिरमा के पाउनुभयो त? उहाँहरूले त बिचरा घरमा खानको लागि महिनामा समेत घरको रासन पानी किन्न समेतलाई उहाँहरूलाई हम्मे हम्मे छ, त त्यस्ताका लागि के गर्नुभयो त उहाँहरूले? आउनु त त्यही जनता लडाएर त आउनु भएको हो नि।
हजुर हजुर। अहिले त अब एउटा चर्चा छ नि त, जस्तो धरती लोकको मानिसको त धरतीकै कुराकानी हुन्छ।
अवश्य।
गणतन्त्रले काम गर्न सकेन, नेताहरू बेइमान भए, झुट साबित भए, उनीहरूले चाहिँ भ्रष्टाचारमा लिप्त भए, आफू र आफ्नो परिवार वरिपरिका मानिसहरूको लागि मात्र गरे, राष्ट्रको निमित्त गरेनन्। आखिर राजै ठिक रहेछ, राज संस्था नै ठिक रहेछ। त्यो राज संस्थाको एउटा परम्परा, त्यसले चाहिँ राष्ट्रलाई धानेको थियो। पञ्चायतकालकै कुराकानी गर्ने हो भने यो खालको वैदेशिक चाहिने बाहिर गएका थिएनन् नेपालीहरू, यो खालको चर्चा हुन्छ।
एकदम।
अब नेपालमा राजा नै फर्काउने हो भने त त्यही पुरानो राज संस्था, विरासत भएको राज संस्था। तपाईँले चाहिँ होइन, अब त्यो राज संस्था फर्किँदैन, त्यसको एउटा समय अवधि थियो, ईश्वरीय कृपा त्यही अवधि त्यही समयसम्म मात्र थियो भनेर तपाईँले भनिरहँदाखेरि आम मानिसले अथवा जो राज संस्था चाहिन्छ भन्ने मानिसहरू बोलिरहेका छन् उनीहरूको विचार बाहिर आइरहेको छ। तपाईँलाई हेर्ने दृष्टिकोण एउटा त भ्रम फैलायो भन्लान् उहाँहरूले, अर्को राज संस्था विरोधी कहीँ न कहीँबाट चाहिँ चलायमान आउन लागेको राजालाई चाहिँ आउन नदिनको लागि यो खालको षड्यन्त्र अथवा कुनै विदेशी शक्तिले चाहिँ तपाईँलाई परिचालित गरे हो कि, प्रतिक्रिया पनि त्यस्तो आउला, गाली पनि गर्लान् कतिपयले, उहाँहरूको लागि चाहिँ के हो तपाईँको सन्देश र भनाइ?
अब मैले जसले बाहिरी शक्तिसँग भन्ला, अब वास्तविक कुरा मैले गर्नु पर्दाखेरि त्यो वास्तविक कुरालाई पनि उहाँहरूले पहिला सुनेर मनन गर्नुहुन्छ कि या मलाई त्यही राजा संस्था चाहियो, त्यही नै राजा चाहियो भनेर भन्नुहुन्छ?
किनभने तपाईँमाथि त प्रश्न धेरै उठाउँछन्। अब एउटा त कृष्ण भन्नुभयो, कृष्ण हो कि होइन, होइन?
अवश्य हो, एकदम।
त्यसपछि नयाँ व्यक्तिले चाहिँ शासन गर्छ भन्नुभयो, त्यो वास्तवमा तथ्य हो कि होइन?
यो ध्रुव सत्य तपाईँ लेखेर राख्नुहोस्। अब आउने राजाको अनुहार नै यही हो। यो यदि यो राजालाई चाहिँ रोकथोक कसैले रोक्न खोज्छ, आउन दिँदैनौ भनेर भन्छन् भने तपाईँ हेर्नुहोस् प्रलय निश्चय नै छ।
तपाईँ नै हो राजा?
त्यो प्रलयको पनि मिति चाहनुहुन्छ भने अबका दिनमा जुन दिन आउँछ, अब त आएको प्रलयलाई म स्वयं रोक्दिनँ। ल तपाईँलाई म भनिदिन्छु, जति पनि यो अहिलेको यो समाजमा फैलिने चिज फैलिसकेका छ, मेरो अनुमति नदिएको कारणले चाहिँ मान्छे हल्का फल्का रुगाखोकी ज्वरो आएको भनेर चाहिँ मेडिसिन खाइरहनु भएको छ। अब नेपाली जनताले मैले भन्न खोजेको यति हो, तपाईँ आफूले आफूलाई आफ्नो छोराहरूलाई अरूको झोला झम्टा बोकिकन पार्टीको अथवा कसै पनि यो मान्छे चाहियो, ए बाबा यदि तपाईँको छोराछोरी छन् भने वकालत गर्न सत्यको लगाउनु न। मैले त मलाई राजा मान्नुहोस्, मलाई ढोग्नुहोस् त भनेको छैन, मैले त मेरो कार्य गरिरहेको छु। जब यहाँ प्रलय आउनेछ तब जो मलाई होइन भन्छ ती सबै सिद्धिनेछन् एक दिन। यो तपाईँ लेखेर राख्नुहोस्। नेपालको जनसङ्ख्या अहिले मैले बोलिदिएँ भने भोलिका दिन प्रलयले फेरि त्यही लेला। किन भन्दा मैले जसो जसो बोल्दै गएको छु अहिलेसम्म त्यस्तै त्यस्तै भइरहेको छ। रिसो तपाईँलाई वरदान चाहियो, त्यो वरदान लागू हुन्छ। तपाईँलाई वरदान होइन, म जहाँसम्म त मेरो मुखबाट नराम्रो चिज ननिस्कियोस् कसै पनि व्यक्ति विरुद्ध होइन, कसैलाई पनि म प्रयोग गर्न चाहदिनँ, मलाई आवेगमा नल्याउनु होला। तपाईँहरू चाहिँ आफ्नो घर परिवार राम्रो बनाउनुहोस्, नराम्रो कार्यतिर नलाग्नुहोस्। मेरो कामना यति नै छ। यदि तपाईँहरूले अहिले म राजगद्दीको लागि यो मैले भनिनँ, तपाईँसँग यो भेट भएर यो कुनै कार्यका लागि भयो भने यो समयलाई चाहिँ म व्यर्थ फाल्नुभन्दा मै देवी देवताकै नाम जप गरिकन शान्ति रूपले उहाँलाई जो मैले सम्झेर स्मरण गरेर बस्छु नि शान्तमा, मेरो लागि त्यही नै ठुलो हो।
हजुर हजुर।
यो राष्ट्रलाई बचाउनको लागि, सतयुगको स्थापना गर्नको लागि यहाँ मैले कार्य सञ्चालन गर्नुपर्ने भयो। यत्रो वर्षसम्म मैले गुपचुपमा जो नेपाललाई अहिलेसम्म तपाईँ आफै विश्वास गर्नुहोस्, नेपाललाई बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भन्ने व्यक्तिहरू आजका दिनसम्म चुपचाप किन भए, किन सफल भएन, नेपालमा रक्तपात किन भएन? मलाई त रक्त त स्वीकार्य छैन। कसैका पनि छोरा छोरीहरू त मेरो छोराछोरीहरू आन्दोलनमा गएर मरुन् भनेर त पाएको होइन नि। त्यो आमाले बच्चा कोखमा राख्दाखेरि 9 महिना हुर्काउँदाखेरिको पीडा जब एउटा 10,000 15,000ले किन्न सक्छ, त्यो त उहाँहरूले एकछिनको लय लयमा लगाएर ल तैँले हामीलाई साथ दिनु पर्यो, ताली पड्काइदिनु पर्यो, आउनुहोस्, जुलुस गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्। बाबा तपाईँहरूलाई यदि यो देशको कुनै माननीय पदमा आउनु छ भने तपाईँ त्यही खालका मन्तव्य विचारहरू व्यक्त गर्नुहोस्। अहिले मिडियाहरू छन्, तर यो लडाइँ झगडा गरिकन म यति मान्छे निकाल्छु उति मान्छे निकाल्छु, मलाई त्यो सही छैन।
हजुर हजुर।
र जुन मलाई सही छैन त्यो कदापि हुँदैन, जुन मलाई सही छ त्यो अवश्य हुन्छ यो धरतीमा। यो आज होइन, पुरा पूर्वकालदेखि चलिआएको नियम हो। मलाई सही भनेको सत्य हो। श्रीकृष्ण नाम किन भन्दा मैले त्यो नामलाई प्रयोग नगरिकन, त्यो शक्तिलाई प्रयोग नगरिकन पनि यदि यो नेपालमा कम्पिटिसन गरिकन को आउने राजा भनिकन चाहिँ प्रत्येक जनताका छोराहरू ल्याएर छोराछोरी जो नै हुन्, जो पनि कुर्सीमा बस्ने अधिकार छ भनेर ल्याउनुहोस्। अथवा परापूर्वकालमा जुन कुनै अस्त्र अहिले त बनाउने त्यस्ता मनुष्य नै छैनन्, मनुष्य भए पनि त्यो समयमा देखाउला।
हजुर हजुर।
कसैले भन्नुहुन्थ्यो कि हात्तीलाई ल्याएर हात्तीले जसलाई माला हालिदियो,
नवराजको कथाको कुरा।
अथवा भनौँ त्यस्ता कथा त विभिन्न ठाउँमा भएका छन् नि त,
हजुर हजुर,
अनेक थरी गर्न सकिन्छ। रिसो मसँग कोही प्रतिस्पर्धा गर्न चाहन्छ भने पहिला म को हुँ त्यो चिन्नु पर्यो, आफू को हुँ के का लागि गर्दैछु पहिला उहाँहरूले मनन त्यो गर्नु पर्यो। मेरा विरुद्धमा दुई चारले त्यो तथा नाम बोल्नुभन्दा अगाडि जिब्रोबाट बोल्यो भने सायद त त्यो जिब्रो नै काम नगर्ने होला। शरीरबाट कुनै अङ्ग प्रयोग गरिकन ममा कुनै चिज प्रयोग गर्छन् भने सायद त्यो मान्छे ठाडो उठ्दैन होला। यही नै ध्रुव सत्य हो। यो कल्कीको यो ध्रुव सत्य नै हो, यो कल्कीको आदेश पनि हो।
ध्रुव सत्य नै हो यो।
यस्ता प्रयोगहरू चाहिँ म प्रति नगर्नु होला। यी मसान नचाउने भनौँ न तन्त्र मन्त्रद्वारा चाहिँ जसरी नेपाललाई चाहिँ अहिलेसम्म अधीनमा राख्यो इन्डियाले, विभिन्न गुरु त्यस्ता जो साधनाद्वारा महान ज्ञान प्राप्त थियो उहाँहरूले चाहिँ नेपालका शक्तिपीठहरूलाई पनि बाँधेर नेपाललाई चाहिँ आफ्नो अधीनमा राख्यो। त्यो अब कुनै राष्ट्रले सक्दैन र यो राष्ट्रलाई कसैले पनि घोच्न खोज्यो भने यो जुन प्रलय छ त्यही नै सुरुवात त्यही राष्ट्रमा हुन्छ। म कुनै राष्ट्रसँग झुक्ने नेपाली होइन, म त्यो नेपाली हुँ, झुक्दै नझुक्ने यो नेपालको छोरो हुँ म। मलाई वरदान पनि छ, मलाई अस्त्र त मैले कमा प्रयोग गर्नु परेर, किनकि यी मानव प्राणी मेरा लागि एकदमै प्यारा छन्, उहाँहरूकै रक्षाका लागि मैले यत्रो कदम चालेको हुँ। यो जन्म मैले आफूले आफूलाई चिनिसकेपछि म पापको मार्गमा, मैले पाप नै जीवनमा के गरेर केही छैन, कसैका जस्तो आफ्नै वंश सिद्ध्याउनलाई नाना थरी नाटकबाजी गरिकन अझै जनतालाई धुल छडिकन चाहिँ त्यस्ता काम चाहिँ मबाट हुनु पनि हुँदैन, कदापि हुने छैन। र कसैले पनि यति ध्यान राखे हुन्छ, यो मिडिया मार्फत भन्न चाहन्छु, अब कसैले पनि नकारात्मक तरिकाले कुनै पनि चिज ममा प्रयोग गर्न चाहन्छ भने पहिला आफूले राम्रोसँग सोच्नुहोला, यो अनुहारलाई हेर्नुहोला। यदि तपाईँले बोलेको ठाउँबाट यदि मलाई चेक गर्न चाहनुहुन्छ भने मन्त्र जप गर्नुहोस् 108 श्रीकृष्ण सत्यदेव चक्रधारी हुन् कि होइनन् भनिकन यदि यो अनुहार नै झल्केछ भने सोच्नुहोस् म नै श्रीकृष्ण हुँ।
हजुर हजुर
या यदि तपाईँले गरेको भक्तिभावमा त्रुटि छ भने त्यहाँ म देखिने छैन, कि त तपाईँमा स्वार्थ छ कि घमण्ड छ। तपाईँले यो सोच्नुहोला कि मलाई प्रयोग गर्नु र गराउनुभन्दा अगाडि कसैको हात छ भने त्यो तपाईँको मूर्खता। म कसैसँग पनि आबद्ध छैन, स्वयं अहिलेसम्म ब्रह्माण्डै शक्ति बाहेक अरू कसैद्वारा म सञ्चालन छैन।
हजुर हजुर, कसरी कनेक्सन हुनुहुन्छ त त्यो सम्बन्धित निकायमा? जस्तै तपाईँले जे दाबी गरिरहनु भएको छ ती सम्बन्धित निकायले त तपाईँको भाषा त बुझ्दैनन्, तपाईँलाई पत्याउँदैनन्, राजगद्दीमा त तपाईँलाई राख्दैनन्, राजगद्दीमा त सम्बन्धित मान्छेलाई नै राख्छ।
पत्याउनु त्यो राज अब यस्तो छ, राजगद्दीमा सम्बन्धित व्यक्तिलाई राख्ने कसले? एउटा कुरो 10,000 जनाको राजा हुने अथवा पुरा 3.5 करोड भन्छन्, मेरो गणना अनुसार चाहिँ 3 करोड लगभग 64 लाखको नेपालीका पाइला छन् भनिएको छ। यसमा मर्ने बाँच्ने क्रम त्यो जारी छ। किन भन्दा म यी प्रत्येक मनुष्य कति छन् नेपाली भनेर कसले कसले आफ्नो आत्मामा साथ गरेका छन् ती सबैलाई गन्ती ल्याउन सक्छु। मैले अझ वास्तवमा रूप देखाएको पनि छैन। मैले त्यो मेरो त्यो रूप अवतरण हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो शक्तिलाई हेर्न सक्ने कि नसक्ने भन्ने हो कि सामान्य जनताले चाहिँ मेरो बारेमा चिया चर्चो गर्नुभन्दा कुनै पनि मनुष्यले सत्यको साथ दिनुपर्छ। जुन मनुष्यको लागि लालन पालनकर्तादेखि लिएर रोग व्याधि जति पनि छन्, मैले भने नि अबका दिनमा मैले यो राज्य सत्ता देखिने गरेर जुन दिन धारण गर्नेछु त्यसको 24 घन्टा नबित्दै हेर्नुहोस्, सम्पूर्ण नेपालीका घरमा दियो बत्ती बले जस्तै उज्यालो आउनेछ। यो ध्रुव सत्य हो। र त्यो चिज भनेको अहिले पनि अरूका भाषणहरूमा जाँदा लट्ठी र गोली खाएला भन्ने हुन्छ भने मेरो भाषणमा भन्नुको मतलब मलाई साथ दिनेलाई चाहिँ रोग व्याधिले पनि छुँदैन, नराम्रो चिजले त बासै गर्दैन, मलाई साथ दिनेलाई दुःख पीडा पनि हुँदैन, यो संसारमै हुँदैन।
सहज तरिकाले।
सहज तरिकाले तपाईँ जपनाम गर्नुहोस्, मेरो अनुहार सम्झेर भन्दा पनि तपाईँ जपनाम गर्नुहोस्। अझ यतिसम्म यी मन्त्रद्वारा चल्ने जो चिज छन्, मन्त्रको पाटो चाहिँ बेग्लै छ, बर्मा पनि छन् ममा।
हजुर हजुर
जब यो नेपालको सत्ता हस्तान्तरण गर्नुहुनेछ उहाँहरूले, यो अवश्य हो, लेखेर राख्नुहोस्, यो अवश्य हो।
हजुर हजुर,
यदि
यो बिचमा त फेरि अरू पनि आउलान्।
अरू
म पनि कल्की अवतार हुँ, श्रीकृष्ण हुँ, राजाको चाहिने उम्मेदवार क्यान्डिडेट म पनि हुँ भनेर उहाँहरू आउनुहोला। त्यति बेला के प्रतिस्पर्धा हुन्छ त्यहाँनिर?
सायद
यदि त्यस्तो भयो भने, किन दाबी गर्ने मानिसहरू त धेरै छन् नि यहाँनिर।
अवश्य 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 दाबी त तपाईँले पनि गर्न मिल्यो हेरिस्यो, तपाईँले पनि कोही काम्ने छोप्ने, कोही ल म कसैलाई पनि देवी देवतालाई मेरो राज खुलाउँदैन होइन, मलाई कसैले चिन्न सक्दैनन्, त कल्की नै होस् भन्, त ब्रह्माण्डको राजा होस् भन् भनेर भन्न लगाउने चाहिँ धेरै छन्।
हजुर हजुर।
अब त्यस्ताका निसाब मैले अस्त्र प्रयोग गरिकन गर्ने या मैले दिएको मायापूर्वक, माया प्रेमपूर्वक सम्मानजनक तरिकाले देशमा चाहिँ देशको नागरिक बनिकन सम्मानीय तरिकाले चाहिँ देशको पद ग्रहण गर्ने या आफ्नै हुँ भनेपछि त प्रतिस्पर्धा त हुन्छ। प्रतिस्पर्धा चाहे त्यो अस्त्रको होस् शस्त्रको होस् जेको पनि हुने हो नि त, जो बाँच्यो उसको लीला हो, त्यही होइन त। प्रकृतिले त यतिसम्म भनेको छ, सत्यदेव चक्रधारीको मार्गमा कोही पनि अवरोध बन्ने छैन, अवरोध बन्नेको लीला चाहिँ समाप्ति अवश्य हुनेछ भनेर वरदान पनि छ।
हजुर हजुर।
मेरो यो मार्गमा चाहिँ किन मैले यो राष्ट्र यो देशको कुर्चीमा बस्नका लागि होइन, मैले मेरो यो शक्ति नै प्रयोग गरेँ भने विश्वकाहीँ विश्वयुद्ध हुने कति वर्ष अगाडिदेखि वकालत गरेका त अहिलेसम्म थामेर राखेको छु भने मेरो लागि यो कुर्ची
मानौ न त्यस्ता प्रतिस्पर्धीहरू धेरै भए, त्यहाँ चाहिँ एक खालको परीक्षा पनि भयो।
आउँछन्, त्यो निकाल्छन् पनि।
परीक्षा भयो भने त्यो परीक्षाको निर्णायकहरू, जजहरू चाहिँ को हुन्छ त?
अब यसमा चाहिँ अवश्य पनि यसमा निर्णायक जसमा चाहिँ त्यो ब्रह्माण्डीय ज्ञानको शक्ति छ। ब्रह्माण्डीय ज्ञान बिना त यी नै हुन् भनेर पत्याउने मान्छे त कसैको जन्म हुन्छ भने त्यसलाई चिनाउने पनि कसैको जन्म भइसकेको हुन्छ।
हजुर हजुर। ए
जब एउटा स्त्री र पुरुष छन् भने उनीहरूको कोखबाट बच्चा जन्मिन्छ कि छैन भन्दा दुईटाको त परस्पर सम्बन्ध हुन्छ नि त। अनि एउटा बच्चा जन्म्यो भने यो बच्चाको बाबुआमा को हो भनेपछि फलानु फलानु भन्छन्। कि त ऊ मान्छे स्वयं ब्रह्माण्डबाट प्रदान भइकन ब्रह्माण्डबाट मानव रूप धारण भयो भने त्योभन्दा अगाडि पनि त जानकारी हुन्छ। त्यो ब्रह्माण्डीय शक्तिलाई चाहिँ तपाईँको पेटमा चाहिँ आउन गाह्रो हुने भयो, पूर्ण जानकारी हुन्छ। हेरिस्यो तपाईँले चाहिँ त्यो जन्म चाहिँ अवश्य हुने भयो।
हजुर हजुर।
कतिपयले मागेका वरदानका कारणले जन्म हुन्छन्, कसैले दिएका श्रापका कारणले जन्म हुन्छन्।
हजुर हजुर।
अब यस युगमा चाहिँ यो त्यो युगको नियम चाहिँ तपाईँ यति विचार गरिसेला, मलाई दिएको श्राप दिनुभन्दा अगाडि मान्छेको मृत्यु तय छ।
हजुर हजुर।
किनभने यो पालामा त योभन्दा अगाडिको वंशमा जुन थियो त्यो बेला त श्रापले गयो, त्यो त सही छैन नि त। जसले यो धरती ब्रह्माण्डका लागि जुन तपाईँहरूले जुन भनौँ न ज्ञाताहरूले भन्नुहुन्छ महाभारत भयो, महाभारत के का लागि भयो? तर जुन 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 व्यक्तिलाई महाभारत किताबीय ज्ञानद्वारा चाहिँ ऊ उच्चारण गर्न चाहन्छ भने त्यसलाई त अनि तपाईँले दैवीय शक्तिको ज्ञान कसरी बुझाउनुहुन्छ?
अब हजुर हजुर। तपाईँसँग कुराकानी गर्नुपर्ने विषयहरू धेरै छन्। नेपाल राष्ट्रको विषयमा त्यस्ता रहस्यका कुराहरू छन् र तपाईँले कृष्णको दाबी गरिरहँदाखेरि, अब राजाकै दाबी गरिरहँदाखेरि चाहिँ नेपाल राष्ट्र निर्माणको लागि चाहिने जो ज्ञानका कुराहरू होलान्, पूर्वाधारका कुराहरू होलान्, त्यो विषयमा पनि तपाईँसँग चाहिने पर्दा पछाडि त कुराकानी भएको थियो।
एकदम
त्यो कुराकानी आज समयको अभावले हामीले गर्न सकेनौँ, अर्को फेरि बसाइमा गरौँला।
हस्
आज जति पनि कुरा यहाँले बताउनु भयो, यस्ता खालका विषयहरू अब हामीले बाहिर प्रसारण गर्दाखेरि त्यस्तो प्रमाण दिने चाहिने वस्तुहरू त हुँदैन, होइन?
एकदम
अब तपाईँले आज भनेका कुराहरू हाम्रा आम नेपाली नागरिकलाई, दर्शकहरूलाई विश्वास दिलाउनको लागि कुनै बाचा अथवा यदि त्यस्तो नभएको खण्डमा केही त्यस्तो केही छ अन्त्यमा?
मेरो बाचा भनेको अब यसमा चाहिँ तपाईँलाई म भनिदिन्छु यसमा के के खेल हुने हो, मलाई पुरै ज्ञात छ। यसमा खेल के के हुने हो भन्दा कतिपयले मेरो फोटो निकाल्छन्, विभिन्न तन्त्र मन्त्रद्वारा चाहिँ यो मान्छेलाई नआउन दिनका लागि विभिन्न घेराहरू हाल्छन्, त्यो घेराले पनि मलाई फरक पर्दैन।
ए
कतिले मसल नचाउनेले सुन्नुहोस्, त्यो किन भन्दा यो शक्तिलाई चाहिँ यो व्यक्ति हो कि होइन, यसलाई किन अर्को कोही आउँदैछन् नि त।
किन त्यस्तो उहाँहरूले चाहिँ किन गर्नुहुन्छ?
तर अरूलाई 10,000 15,000 जना ल्याउनेलाई त म त योग्य ठहरिँदैन नि त। तर जसले यो योग्य ठहरिएको छ तिनलाई त अरू व्यक्ति मन छैन।
ब्रह्माण्डीय शक्तिलाई त अरू व्यक्ति मन छैन नि त, ब्रह्माण्डीय शक्तिले त स्वयं मलाई नै ल्याइसकेको छ।
हजुर।
मैले त आज होइन, जब ज्ञानेन्द्रको राजगद्दी त्याग भएको थियो म त्यति बेला लिन सक्थेँ त, तर त्यति बेला किन लिएन भन्दा म स्वयंले लिन चाहिनँ। किन भन्दा त्यति बेला पछिका जो नेताहरूले गरेका कार्य, जो अरू देशहरूको नाकाबन्दीदेखि लिएर अरू देशले दिने पीडाहरूदेखि लिएर अरू देशको जो अन्डरमा बस्नु पर्थ्यो, मैले त्यो बारेमा अनुसन्धान थालेँ कि मेरो देशलाई चाहिँ यिनीहरूले के के चिजमा चाहिँ अवरोध पुर्याउँदा रहेछन्। अवरोध पुर्याउनु भनेको त म जस्तो सामान्य मान्छेलाई मैले पानी खाएर भक्तिभावमा गएँ भने जहाँसम्म ध्यानमा बसेँ भने केही पनि चाहिँदैन। मैले तपाईँले खानुभयो भने तपाईँले कसैले ओम भनेर चढाउँछ, कसैले जपनाम गर्छ, दियोबत्ती बाल्छ भने मेरो लागि पुग्यो। यो मैले आज तपाईँलाई खुलाउँदैछु। नेपाल त के, यो धरतीमा जतिले पनि पूजापाठ गर्छन् ओमसँग उच्चारण हुनेमा मेरो पनि भाग छ, त्यो स्वयं मलाई प्रदान भएको छ। किन भन्दा मैले त्यो स्वार्थले लिएको होइन नि त, त्यो त ब्रह्माण्डले दिएको शक्ति हो नि त।
हजुर हजुर।
मलाई दिने चिज तपाईँले यतिसम्म लेखेर राख्नुहोस्, यो मेरो लागि छुट्याएको चिज भन्नुहोस्, त्यो तपाईँलाई खान योग्य हुँदैन। कुनै पनि चिज मेरो नामले छुटाउनुहोस्, तपाईँलाई त्यो खान योग्य हुँदैन, कि त भुइँमा रजाडिन्छ। र मसँग कसैले प्रतिस्पर्धा या कुनै पनि चिज ममा असर पुर्याउने कार्य गर्छ भने यो प्रकृतिको चिजलाई चाहिँ सबभन्दा पहिले असर चाहिँ तिनीहरूलाई हुन्छ। यो ध्रुव सत्य लेखेर राख्नुहोस्। तपाईँलाई यदि कसै मान्छेले कमेन्ट गर्छ भने त्यसको बायोडाटा लिनुहोस्, त्यो व्यक्तिलाई चाहिँ त्यसको ठेगान, त्यसको फोटो त हुन्छ नि त, फोटो हुन्छ, केही पनि चिज हुन्छ। कुनै पनि व्यक्तिले मेरो बारेमा केही चिज गर्नुभन्दा अगाडि मलाई जानकारी हुन्छ, मलाई आइहाल्छ।
हजुर हजुर।
तपाईँले दिने कुन मान्छेले कतिपल्ट मलाई याद गर्छ त्यो मलाई अवश्य थाहा हुन्छ, कसरी याद गरिरहेको छ, राम्रो कि नराम्रो कि, कुन चिजमा युज गरिरहेछ। म त अहिले के भन्न चाहन्छु भने सम्पूर्णलाई नेपाली भएर बाँचौँ। नेपाललाई हामीले विशाल नेपाल बनाउनु पर्ने समय आएको छ। तपाईँले मैले हामी सबै मिलिकन चाहिँ यो राष्ट्रलाई बचायौँ भने अवश्य पनि दैवीय शक्ति खुसी हुन्छन्। तपाईँ सानो म ठुलो भन्ने हिसाबले, क्रोधको हिसाबले गयौँ भने तपाईँलाई पनि असर पुग्छ। मलाई त के असर पुग्नु, मलाई असर पुग्नु भनेको माथिलाई पुग्नु हो। सायद मलाई लाग्छ यो धरतीमा ती दैवीय शक्तिलाई असर पुर्याउने कोही मनुष्य नै छैन। किन मेरो जन्म हुनु भनेको नै यहाँ त्यस्ता चिज त कतिपय अन्त्य भइसके, कतिपय मन्त्रको विलिन भइसक्यो। उहाँहरूले जो ठटाइरहनु भएको छ नि ती चिजका मन्त्र नै लाग्दैनन्, कामै गर्दैनन्, छोडिसके। जब चिज मलाई मनै पर्दैन भने त्यो चिज त उहाँका मन्त्रले के काम गर्छ?
तपाईँ विरुद्ध वाचन गरेका मन्त्रहरूले काम गर्दैनन्।
म विरुद्ध गरेर त्यो गर्छन् भनेपछि मृत्यु उहाँहरूको तय छ। त्यो कदापि नगरून्। पाएको जीवनलाई चाहिँ अझै, किनकि सतयुगको स्थापना हुँदैछ होइन। श्रीकृष्णले रचेको यो नेपाल, नेपाल स्वयं मलाई वरदान छ। माता आदिशक्ति र पिता शिवबाट मलाई वरदान छ। यो देशको नाम नै बेग्लै हुनेछ। अरू तपाईँलाई के कुरा खुलाइदिउँ मैले? जसले पनि त्यो नाम लियो त्यसका मनोकामना प्राप्ति छन्। हेरिस्यो नेपाल पछाडि रहन्छ।
नेपालको नामै चेन्ज हुन्छ।
नेपालको नाम भन्नाले देशको नाम परिवर्तन हुने होइन।
हजुर
यो नामलाई चाहिँ जतिले पनि यो नामको उच्चारण गरिकन नराम्रो गलत कार्य गरे नि, अब जति पनि जन्मिन थाले नयाँ नयाँ भन्न थाले, नयाँ नेपाल नयाँ नेपाल, नयाँ नेपाल होइन हुनुपर्ने, यहाँ माया नेपाल हो।
हजुर हजुर। हजुर। माया नेपाल
माया नेपाल, मायाको अर्थले चाहिँ मा भनेकी जननी, यहाँ भनेका ती जननीलाई कोही रक्षा गर्ने, त्यो पुत्र चाहिँ हमेसा यो धरतीमा रहन्छ भनेर उहाँहरूको वरदान छ कि। र नेपाल चाहिँ श्रीकृष्णलाई बनाउनुहोस् तपाईँको जिम्मा छ भनेर छोडेको राष्ट्र हो। त्यही भएर यत्रो वर्ष चाहिँ लागेको कारण पनि यही नै हो। तपाईँलाई अरू के भनौँ, 16 वर्ष भयो, 16 वर्ष भयो। 16 वर्षमा चाहिँ कृष्णले चाहिँ साक्षात रूप देखाउने बेला यही नै हो।
अब रूप देखिन्छ त्यसो भए।
अब रूप देखिन्छ। कसैले पनि 108 पल्ट मन्त्र वाचन गर्यो, पशुपतिनाथमा गर्यो भने चाहिँ साक्षात विष्णु हरि नै देखिनेछन्। पशुपतिनाथमा जाउन्। र कसैलाई पनि रोग व्याधिको डर लाग्छ, चिन्ता छ मनमा, अहिलेको भाइरलले चाहिँ नडराउनुहोस्। कसैलाई पनि त्यस्तो डर लाग्छ भने यति मनोकामना मनमा राख्नुहोस्, हे पशुपतिनाथ, म सत्यदेव चक्रधारीले बनाएको यो देशलाई हेर्न चाहन्छु, तबसम्म मलाई कुनै रोग व्याधिले असर नपुर्याओस् भनेर तपाईँ मनोकामना माग्नुहोस्, अवश्य त्यो पुरा हुनेछ। यो कल्कीको बाचा हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार, आफ्ना भनाइहरू राखिदिनु भयो। धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद तपाईँलाई। मैले अहिलेसम्म अदृश्य रूपले गरेका कार्यहरूलाई चाहिँ दृश्य रूपमा चाहिँ बाहिर ल्याउनमा धेरै सहयोग पुर्याउनु भयो। धेरै धेरै धन्यवाद।